लक्ष्मी बहिनी, के छ हालखबर?
ठिक छ दाइ, आराम छु।
अहिले के हुँदैछ? दिनचर्या कसरी बितिरहेछ?
खासै केही छैन दाइ, यतिकै बित्छ दिनहरू त बितिरहेछ।
गायनको कुराहरू के छ?
गायनका कुराहरू अब अहिले त्यस्तो छैन दाइ। अहिले भर्खर एउटा गीत चाहिँ एरेन्ज गरिरहेको छु, मेरो रचनाको, मैले रचना गरेको, शिशिर योगी दाइले सङ्गीत दिनुभएको छ। अलि पछि निस्किन्छ होला एउटा गीत।
अब हामी अलिकति पोडकास्टका लागि कुराकानी गरौँ न।
हजुर हुन्छ,
कहाँबाट कुरा सुरु गरौँ?
जताबाट गर्दा नि हुन्छ दाइ।
बाल्यकालबाटै सुरु गरौँ।
हुन्छ।
तपाईँको जन्म, तपाईँको पृष्ठभूमि, कहाँ जन्मिनु भयो, कहिले जन्मिनु भयो, त्यहाँबाट सुरु गरौँ न कुरा।
मेरो जन्म चाहिँ सिन्धुली जिल्ला तिनकन्या गाविस वार्ड नम्बर 8 भन्थ्यो पहिला, अहिले गोलन्जर गाउँपालिका वार्ड नम्बर 4 भन्छ अहिले चाहिँ। रानीखोला भन्ने ठाउँमा मेरो जन्म भएको हो दाइ।
जिल्ला चाहिँ सिन्धुली जिल्ला।
सिन्धुली। सिन्धुली जिल्ला।
बाल्यकाल कस्तो थियो तपाईँको, कसरी बित्यो, के के गर्नुभयो, बाल्यकालका सम्झनाहरू के के छ तपाईँलाई, के के सम्झिनुहुन्छ बाल्यकालको कुराहरू?
बाल्यकालमा चाहिँ तिन चारवटा कुराहरू चाहिँ एकदम अविस्मरणीय बनेर बसेको छ। मेरो हजुरबा हुँदाखेरि चाहिँ हामी एकदम कान्छा साउ, मेरो हजुरबा कान्छा साउ भनेर नाम कल्याएर बसेको। त्यतिखेर चाहिँ धेरै बाख्रा गाई भैँसीहरू धेरै होइन, अब चाहिँ पहिला त त्यस्तो गोठाला सोठाला राख्ने चलन पनि थियो, त्यस्तो थियो 3-4 वर्षमा। अनि हजुरआमाले चाहिँ राम्रो संस्कार सिकाउनुहुन्थ्यो क्या त्यतिखेर। बिहान उठेपछि बढार कुढार गर्ने, त्यसपछि लोटाहरूमा पानी हाल्ने, अनि सबैलाई ढोग दिने, त्यसपछि अनि उहाँ हजुरआमाले कपाल कोरिदिनुहुन्थ्यो। कपाल कोरेपछि पनि अब हजुरआमालाई ढोग दिनुपर्ने होइन। अनि साँझ पर्दाखेरि बत्ती बाल्ने, त्यतिखेर त अब टुकी बत्ती हुन्थ्यो, मट्टीतेल हालेर त्यस्तो हुन्थ्यो गाउँमा। बत्ती बालेपछि नि सबैलाई ढोग्ने होइन, त्यस्तो संस्कार सिकाउनु भएको एउटा हजुरआमाले सिकाउनु भएको संस्कार याद छ। अनि हजुरबाले चाहिँ म 3-4 वर्षकै रहेछ, प्रत्येक घर भन्दाखेरि पनि अब हाम्रो हजुरबा चाहिँ साउ बन्दुक राख्थ्यो होइन, एउटा चरा मार्ने, कालिज मार्ने, त्यसपछि सिकार खेल्न जाने होइन, त्यस्तो चलन रहेछ त्यतिखेर। त्यतिखेर चाहिँ त्यो चाहिँ छोराले मात्रै छुनुहुन्छ, छोरा मान्छेले, छोरी मान्छेले चाहिँ छुनुहुन्न है नानी भनेर भन्दाखेरि चाहिँ जुन चिज चाहिँ छोरा र छोरीमा विभेद भएको चाहिँ ओडहरू चाहिँ होइन निक्लिन्थे कतिपय महिलाहरूबाट पनि पुरुषहरूबाट, त्यो चिज चाहिँ मैले किन भन्ने प्रश्न चाहिँ मेरो दिमागमा आउँदो रहेछ होइन। अनि त्यो चाहिँ मैले महिलाले किन छुनुहुन्न भनेर त्यो डोको ल्याएर घोप्ट्याएर, डोकोमा चढ्दाखेरि लडेर फेरि घोप्ट्याएर उठेर त्यो बन्दुकलाई छुनुपर्ने एउटा खालको विद्रोही चेत भनौँ न। म अहिले यसो सम्झिँदाखेरि त्यो फर्केर हेर्दाखेरि, बाल्यकाल फर्केर हेर्दाखेरि चाहिँ त्यो चेतको विकास चाहिँ मैले एकदम बाल्यकालबाटै गरेको रहेछु भन्ने एउटा अनुभव हुन्छ। अनि बाख्रा चराउन जाँदाखेरि एउटा अहिले जानुका भन्छ दिदी, मेरो 1 वर्षको दिदी हुनुहुन्थ्यो, घरबाट काँक्रा चोरेर लान्थ्यो, बिमिरा चोरेर लान्थ्यो, बिबिरा भन्छ नि त्यो अहिले चाहिँ तिहारमा त्यो भाइटिका लाउँदा पुज्ने हो, त्यो चाहिँ टन्नै हुन्थ्यो, उखु चोरेर लान्थ्यो। अनि त्यसपछि हामीले चाहिँ काटेर पातको पैसा बनाउँथ्यौँ होइन। अनि त्यसपछि त्यो व्यापार गर्थ्यौँ क्या, कोही चक्लेट बनाउने, कोही बिस्कुट बनाउने, अनि व्यापार गर्ने, नखाने क्या। अनि त्यसै ओढारमा चाहिँ हामीले चाहिँ राख्थ्यौँ, फेरि भोलिपल्ट गएर त्यो पसल झिक्दाखेरि त मुसाले खान्थ्यो, अनि त्यो चाहिँ भूतले खाएछ भन्थ्यो क्या, दिदी दिदी हाम्रो चाहिँ पसल चाहिँ भूतले खाएछ, त्यो चाहिँ दाँतहरू हुन्छ नि त मुसाहरूको। त्यस्तो चिजहरू याद आउँछ दाइ बाल्यकालको।
बाल्यकालमा अलिक उटपट्याङ गरेको केही कुराहरू छ?
उटपट्याङ गरेको छ दाइ। अब त्यो एउटा त्यो बन्दुक भइहाल्यो हजुरबाले।
चकचक गर्ने, उटपट्याङ गर्ने।
अर्को चाहिँ मेरो यादव दाई भन्ने मेरो मभन्दा 1-1.5 वर्षले जेठो हुनुहुन्थ्यो, उहाँको सानैमा आमा मरेको। अनि उसँग चाहिँ म एकदमै साथी थियो दाई, मेरो कान्छा बाको छोरा। अनि अर्को खबेन्द्र दाई भन्ने चाहिँ अलिक ठुलो हुनुहुन्थ्यो। अनि एउटा खुसमान दाई भन्ने थियो फुपूको छोरा, खबेन्द्र दाई भन्ने चाहिँ ठुलो बाको छोरा। अनि म त सानै थियो होइन, अनि उनीहरूसँगै खेल्थेँ क्या म होइन, उनीहरू त अलिकति ठुलो दाईहरू। अनि उनीहरूले फड्के बनाउँथ्यो दाई, चरा मार्ने फड्के, त्यसो ढुकुरहरू जुरेलीहरू होइन। त्यो हाम्रो गाउँमा चाहिँ दुधिलो, खन्यौ, त्यसपछि गोगनको रुखहरू हुन्थ्यो। अनि त्यहाँ चाहिँ चरा मार्ने उनीहरूले फड्के बनाउँथ्यो। अनि त्यो फड्के चाहिँ ए महिलाले छुनुहुन्न है, महिलाले छुयो भने चाहिँ चरा मर्दैन होइन। त्यो चाहिँ त्यो विभेदित शब्दहरू जुन छ नि, त्योप्रति चाहिँ मलाई एकदमै चाहिँ त्यो चाहिँ विद्रोह गर्न मन लाग्ने रहेछ अहिले सम्झिँदाखेरि। अनि सकि नसकी चाहिँ चढ्थेँ क्या, रुखमा चढ्थेँ र उनीहरूले थापेको फड्के मैले छुन्थेँ क्या, ल के हुँदो रहेछ, चरा मर्दो रहेछ कि नमर्दो रहेछ। 4-5 वर्षको बच्चा होइन, त्यो याद छ। अनि दाइहरूले धुलाइ गरेको याद छ त्यतिखेर, फड्के छोएको देख्यो होइन, दाइहरूले पिटेको याद छ। दाइहरूले त बिर्सिनु भयो होला, अब हेरिराख्नु भयो होला। एउटा दाइ त हुनुहुन्न, यादव दाइ चाहिँ भूकम्पमा पर्नुभयो, बित्नुभयो दाइ हुनुहुन्न, दुईजना दाइहरू चाहिँ हुनुहुन्छ। अनि गाउँमा चाहिँ देवी पूजा भन्ने हुन्थ्यो दाइ होइन, हामी बच्चा हुँदाखेरि। अब महिलाले खायो भने चाहिँ झाडाबान्ता लाग्छ रे होइन, अनि त्यसपछि हावाहुरी आउँछ होइन, घरमा क्षति हुन्छ त्यस्तो भन्ने कि। अब दाइहरूले चाहिँ बाहरूले त्यस्तो सिकाएर नि त्यस्तो सिकेको होला बिचरा होइन। अनि त्यो देवी पूजा गरेको मासु यति यति ल्याउँथ्यो त्यो छोराहरूको लागि, छोरीको लागि होइन। अनि त्यो मासु चाहिँ खोसेर खाएको छु मैले कि दाइ। अनि झगडा परेको छु कि, भाजेको छु। अनि त्यसो त्यतिखेरै भनेको छु मैले, देवी भनेको त महिला हो, तिमीहरूले चाहिँ नखाऊ न, तिमीहरूले चाहिँ खानुहुन्न, मैले खानुहुन्छ भनेर। त्यही अब ए अन्त दाइहरूले चाहिँ अब चाहिँ झाडाबान्ता आउँछ, हैजा आउँछ, अब चाहिँ हावाहुरी आउँछ, घरमा क्षति पुर्याउँछ, यसले मासु खायो भनेर हल्ला गर्दै थियो कि गाउँमा। त्यस्तो कुराहरू याद आउँछ छ दाइ थुप्रै।
सानैदेखि स्वभाव अलिक विद्रोही विद्रोही थियो।
अलि सम्झिन्छु दाइ होइन, पिटाइ खाने पिट्थ्यो होइन, दाइहरूले पिट्ने, आमा बुवाहरूले पिट्ने, उपद्रो गऱ्यो भनेर। तर मलाई त्यो अरू कुराहरू चाहिँ होइन, त त महिला, त त पुरुष, त छोरी मान्छे, त छोरा मान्छे, छोरा मान्छेले गर्नुहुन्छ, छोरी मान्छेले गर्नुहुन्न भन्ने शब्दले चाहिँ मलाई त्यतिखेर टच गरेको छ क्या दाइ। त्यहाँ चाहिँ मैले विद्रोह गरिहाल्ने रहेछ क्या।
बाबा आमाले पनि त्यस्तै व्यवहार गर्नुहुन्थ्यो?
अब उठाउँदा बिहान उठाउँदाखेरि पनि ए त त चाँडै उठ्नुपर्छ, छोरी मान्छे हो, अर्का घर जाने जात हो होइन, तैँले सबै कुरा सुहाउनुपर्छ भन्ने शब्दहरू चाहिँ मलाई मनै नपर्ने दाइ त्यतिखेर पनि। अनि बाले नि कुट्थ्यो होइन, बाले आमाले। अब त्यस्तो कुराहरूमा चाहिँ मैले विद्रोह गर्दो रहेछु, झन् उपद्रो गर्दो रहेछु होइन। त्यतिखेर चाहिँ धेरै पिटाएको छु दाइ मैले।
पढ्न जानुभयो कि भएन?
अब पढ्नु गएँ दाइ, पढ्नु गएँ, किराँते स्कुल भन्थ्यो, मैले धेरै पढेको छैन, त्यही 3-4 क्लास पढेको छु। अनि किताब नकिनिदिएर भाइ बहिनी हेर्नुपर्छ। अब अनि अहिले यसो सम्झिँदाखेरि चाहिँ म त धेरै पुरानो मान्छे रहेछु भन्ने अनुभव हुन्छ क्या दाइ, म धेरै अगाडिको मान्छे रहेछु होइन। छोरी मान्छेले पढेर के गर्नु, अर्का घरमा जाने जात भन्ने खालका शब्दहरूले चाहिँ पीडा हुन्थ्यो त्यतिखेर पनि। पढ्न असाध्यै मन लाग्ने। अनि साथीहरू पढ्न जाँदाखेरि मलाई पनि पढ्न मन के अरे चाहिँ साथीहरूसँगै हिँड्न मन लाग्ने, त्यस्तो चाहिँ हुन्थ्यो दाइ।
स्कुलको वातावरण चाहिँ कस्तो थियो? सरहरूले मिसहरूले कस्तो खालको व्यवहार गर्नुहुन्थ्यो?
त्यतिखेर मिस थिएन दाइ होइन, सरहरू हुनुहुन्थ्यो। पिट्थ्यो दाइ विद्यार्थीलाई बेसरी पिट्ने। त्यतिखेरको पढाइहरू पनि त्यति राम्रो हुँदैन थियो। बच्चाहरूलाई चाहिँ पिटेपछि चाहिँ पढ्न आउँछ भन्ने जुन खालको चाहिँ त्यो टिचरहरूको पनि त्यस्तो खालको दिमाग, त्यस्तो खालको कन्सेप्ट थियो नि, त्यो चाहिँ गलत हो भन्छु। हामीले नै पिट्थ्यो दाइ यस्तो यस्तोको। मेरो आफ्नै ठुलो बा थियो हेडमास्टर होइन, त्यो चाहिँ आर्मी, फेरि आर्मीको पेन्सन पाएर आएर हेडमास्टर भएको। अनि यस छोरा मान्छेहरूको त यस्तो यस्तो कन्सिरी हुन्छ नि, त्यसको भुत्ला उखालिदिने होइन, त्यस्तो त्यस्तो गर्थ्यो क्या दाइ। पढेन भने अलिकति अराजक भयो भने त्यस्तो गर्थ्यो। तह लाउनु त लाउने, तर त्यो पशुलाई जस्तो तह लाउने कि। तर अहिलेको त धेरै राम्रो छ दाइ, धेरै राम्रो छ, धेरै राम्रो छ क्या, धेरै परिवर्तन भएको छ।
कुटेरै तह लाउन खोज्ने। पढाइ त्योभन्दा अगाडि किन बढ्न सकेन? के कारण थियो पढाइ अगाडि बढ्न नसक्नुमा?
पारिवारिक पारिवारिक बुवा नेता हैन, बुवाले घरको काम गर्न नभ्याउने, आमाको मात्रै अब त्यो पुगेन। आमाले त अब चाहिँ मेलो पात बच्चा अनि दुईटा भाइ, हामी तिनवटा सन्तान, म एउटा छोरी हो, सबभन्दा माथिको म हो। त्यसपछि दुईटा भाइ हेर्नुपर्छ हैन, दुईटा भाइ मैले हेर्दै भने आमाले मेलो भात गर्नु भ्यायो। त्यो भएर वातावरणै भएन पढ्ने।
युवा अवस्थाको कुरा के छ, सम्झना छ तपाईँलाई? 12, 13, 15 वर्ष
युवा झन् दुःख दाइ मेरो त, युवा झन् धेरै दुःख। युवा भन्नाले अब 14 वर्षमा बिहा गर्यो होइन, 15 वर्षमा बच्चा जन्मियो, त्यसपछि अनि 10 वर्षसम्म जस्तो गृहिणी बुहारी, अनि त्यो समाजको चिन्तन। अब त्यतिखेर पनि त बुहारीलाई विभेद, त्यो फेरि त्यो समाजमा कस्तो थियो भन्दा स्वास्नी नपिट्ने पुरुष नामर्द होइन, त्यो फल्ना जस्तो हो र म स्वास्नी पिट्न नसक्ने होइन, स्वास्नी पिट्ने मान्छे चाहिँ मर्दा, त्यस्तो समाजबाट आएको मान्छे हो दाइ म। त्यस्तो संस्कार, त्यस्तो समाज, त्यो भएर के सुख पाएँ होला दाइ मैले युवामा।
श्रीमानको व्यवहार कस्तो थियो? उहाँले पिट्नु नै हुन्थ्यो,
त्यस्तो समाजमा बसेको एउटा पुरुषलाई त्यो समाजको प्रभाव चाहिँ परेन होला र दाइ? पऱ्यो होला नि होइन। अनि श्रीमतीलाई माया गर्नुपर्छ, सँगै हिँडेको देख्दाखेरि पनि गिज्याउने के, अलिकति माया गरेर देख्यो भने, स्वास्नीलाई माया गरेर देख्यो भने गिज्याउने समाज त्यतिखेरको समाज भनेको क्या।
जोइटिङ्ग्रे भयो भन्ने,
जोइ तिग्रे, त्यस्तो भन्ने के होइन, फल्ना त जोइ तिग्रे,
हेर हेर जोइटिङ्ग्रे भयो, श्रीमतीको फरियामा चाहिँ लट्टेर हिँड्यो भन्ने।
फरियामा त्यस्तो के,
तर माया गर्दाखेरि पनि माया गर्नलाई चाहिँ समाजले नै त्यो माया गर्ने वातावरण नदिने।
त्यो वातावरणै वातावरणै नदिने क्या, श्रीमतीले माया गर्ने वातावरणै नदिने कि त्यस्तो।
श्रीमानसँग सम्बन्ध चाहिँ कस्तो थियो? माया प्रेमको सम्बन्ध थियो कि अलिकति माया गर्नुहुन्थ्यो कि कस्तो थियो?
मेरो माघी बिहा हो दाइ। अब माया त थाहा छैन दाइ मलाई त, के हो थाहा छैन। माया कस्तो हुन्छ श्रीमानको माया त्यो त थाहा छैन दाइ। त्यो श्रीमान श्रीमती हो होइन, बुहारी बन्नुपर्छ। अब मैले बुहारीले गर्नुपर्ने कर्तव्य पुरा गर्नुपर्छ, जुन खालको संस्कार छ त्यो संस्कारलाई चाहिँ मैले सिरोपर गर्नुपर्छ भन्ने मात्रै दिमाग थियो दाइ त्यतिखेर। अरू केही पनि बिहान उठ्नुपर्छ, अब सबैले खाएको भाँडा माझ्नुपर्छ, घर लिप्नुपर्छ, अब त्यतिखेर जाँतो पिट्ने होइन, ढिकी कुट्ने, त्यसपछि घाँस ल्याउनु, घाँसको भारी ठुलो बोक्यो भने त्यो चाहिँ आहा त्यो बुहारी होइन, फल्नाको बुहारी चाहिँ त यत्रो भारी घाँस ल्यायो, त्यो बुहारी चाहिँ प्यारो। अलिकति थोरै घाँस बोक्यो भने त्यो बुहारी चाहिँ होइन। त्यस्तो थियो दाइ हाम्रो पालामा त, के भन्ने अब।
गाउँमा जन्मेर हुर्केर विवाह गरेको एउटा गृहिणी महिला जनयुद्धमा चाहिँ कसरी संलग्न हुनुभयो? कसको प्रेरणाले, कस्तो वातावरणले, के कारणले तपाईँ जनयुद्धमा लाग्नुभयो? तपाईँ त जनयुद्धको लडाकु पनि हुनुभयो होइन, नेकपा माओवादीको जनयुद्धमा तपाईँ प्रत्यक्ष संलग्न रहनुभयो। त्यो कसरी तपाईँ त्यसरी जानुभयो, त्यसको पृष्ठभूमि अलिकति बताउनु।
यस्तो थियो जस्तो जनयुद्धको सुरुवात नै दुर्गमबाट भयो नि त होइन, जहाँ दुर्गम छ, जहाँ गाडी पुगेको छैन, जहाँ अशिक्षा छ, जहाँ अभाव छ होइन, जस्तो रोल्पाबाट सुरु भयो नि त। पूर्वको सिन्धुलीबाट किन सुरु भयो भने त्यो अभावै अभावको बिचबाट चाहिँ जनयुद्धको सुरुवात भयो। त्यो भएर पनि हाम्रो गाउँ पनि त्यस्तै अभाव थिए, चेतना थिएन होइन। त्यसपछि मेरो बुवा चाहिँ पहिलादेखि कम्युनिस्ट विचारधारा बोक्नुहुन्थ्यो। बहुदलीय व्यवस्था आएकोदेखि कम्युनिस्ट विचारधारा बोकेको हुनाले बुवा चाहिँ अलिकति जनप्रतिनिधि पनि र क्षेत्रीय सदस्यमा लड्नुभएको, 3 भोटले हार्नुभएको त्यतिखेर। त्यसपछि वडा अध्यक्ष जित्नुभयो। अनि मान्छे धेरै आउने, कुराहरू सुन्ने होइन, त्यस्तो त्यस्तै त्यस्तै प्रभावहरू पर्दै गइसकेपछि अनि सबैभन्दा चाहिँ महिलाको गीत गाउने के, अनि साथीहरू आएर महिला समानताको जब गीत गाएँ नि, तब त्यसले चाहिँ एकदम टच गर्ने, समानता, त्यो समानतामा जिउनु पाए कस्तो अनुभव हुन्थ्यो होला होइन। अधिकारको कुरा गर्दाखेरि महिला अधिकार होइन, त्यस्तो त्यस्तो चिजहरूले छोयो। त्यसपछि 52 सालदेखि चाहिँ अब राज्यले धेरै ठुलो दमन गर्यो। अब हाम्रो बेल्टमा त हाम्रो उत्तरी बेल्ट पर्छ, हाम्रो एक घर मात्रै थियो, माओवादी। त्यसपछि बुवा हिँड्नुभयो, बुवा हिँडेपछि अब राज्यको दमन, समाजको तिरस्कार, त्यो सबै कुराले चाहिँ प्रेरणा दियो भन्छु दाइ म। त्यसपछि आफू आफ्नो पनि अलिकति विद्रोही चेत होइन, त्यो अब सचेत मेरो विद्रोही चेत नभइदिएको भए, मैले त्यो हिम्मत गर्थेन भए, नगर्ने भए, मैले दुईवटा बच्चाहरू च्यापेर कतै काठमाडौँतिर आएर चाहिँ यसो मकै पोलेर पनि त मैले बच्चाहरू पाल्न सक्थेँ नि त होइन। त्यो राज्यको दमनमा त छेल्नको लागि, राज्यको दमन छेल्ने होइन, राज्यसँग चाहिँ म लड्नुपर्छ भन्ने चेत त मेरो बच्चैदेखिको एउटा विद्रोही स्वभावले चाहिँ त्यसलाई मलजल गरे भन्छु दाइ।
जनयुद्धमा लाग्दाखेरिको प्रारम्भका दिनहरू कस्ता थिए? तपाईँहरूले कहिलेदेखि तपाईँ संलग्न हुनुभयो, त्यो तिथिमिति, त्यसपछि तपाईँले पहिलोपटक बन्दुकको तालिम लिएको कुराहरू केही याद छ?
म पहिलाचोटि हिँड्दाखेरि चाहिँ त्यो दृश्यले मलाई अहिले पनि पीडा दिएको भनौँ, प्रेरणा दिएको भनौँ होइन, त्यसलाई अब मैले प्रेरणाको रूपमा हेर्ने हो कि पीडाको रूपमा हेर्ने, म आफै कन्फ्युज छु। मैले बनाएको घर, मैले रोपेको बिरुवा, मैले पालेको गाई, मैले पालेको बाख्रा, मैले जन्माएको सन्तान होइन लाई चाहिँ एकैचोटि छोडेर हिँड्दाखेरि चाहिँ त्यो दृश्य चाहिँ मैले सायद जिन्दगीको अन्तिमसम्म नै भुल्दिनँ होला जस्तो लाग्छ। जस्तो मेरो बच्चा त मैले छोड्दै हिँड्दै गर्थेँ नि, राज्यको दमन, बाको हत्या, मेरो बुढोको बेपत्ता पार्दाखेरि खोज्दै खोज्दै हिँड्ने विक्रम सिंह थापा थियो त्यतिखेर सबभन्दा डेन्जर डिएसपी सिन्धुलीमा होइन। त्यस्तो मान्छेको अगाडि गएर मेरो बुढाले त्यो चेत क्या दाइ, त्यो हिम्मत क्या दाइ, कहाँबाट आउला जस्तो लाग्छ क्या होइन। त्यो त चाहिँ रक्सीहरू पनि घोप्ट्याइदिने मान्छे, सबैभन्दा धेरै मान्छे पनि त्यही विक्रम सिंह आउँदा थापा त्यहाँ डिएसपी हुँदाखेरि मार्यो, धेरै दमन पनि उही आउँदाखेरि गर्यो। त्यो मान्छेको नाम सुन्दै मान्छे तर्सिन्थ्यो। तर मेरो बुढो चाहिँ बेपत्ता पार्दाखेरि म सरासर गएँ डिएसपी कार्यालयमा। कार्यालयमा गइसकेपछि एकदम ह्यान्डसम रहेछ मान्छे चाहिँ होइन, गोरो गोरो गरेको विक्रम सिंह थापा कस्तो होला भनेर गएर ठ्याक्क सोफामा बसेँ। मैले नमस्कार पनि गरेन डिएसपीलाई होइन, यस्तरी हेरेँ क्या डिएसपीले, यस्तरी हेर्दाखेरि अनि बोलेन, डिएसपी बोलेन। अनि के थियो तपाईँको भन्यो कि, नरमै स्वरले भन्यो कि के थियो तपाईँको भने। अनि असार 26 गते उसमा चाहिँ कस्तो नाम आएन, त्यहाँ ठाडी खोलामा 5 जना हत्या गरेको तपाईँहरूले, हत्या जसलाई गरे खम्बा सिंह गुरुङको छोरी हो म, र अहिले बेपत्ता बनाउनु भएको छ रितबहादुर गुरुङ, त्यसको श्रीमती हो म। मैले तपाईँहरूको अगाडि जीवनको भिख माग्न त आएको होइन, तर जीवित छ या मृत्यु छ यति मात्रै भनिदिनुहोस् होइन। त्यति भनिसकेपछि यस्तो गरेँ क्या दाइ, यस्तो शिर झुकायो क्या त्यसले होइन, मलाई याद छ। यस्तो शिर झुकाएपछि अनि त्यहाँ छ देखाइदियो भने एउटा हल्दारलाई हरायो होइन। मसँग 500 पैसा थियो, के खायो होला, त्यस्तो महिनौ भएको थियो अब त्यो सार्वजनिक नगरेको। अनि देखाउनु त देखायो, तर टाढैबाट देखायो। अनि त्यो पैसा लगेर दिनु उहाँलाई भनिसकेपछि त्यो पैसा पनि दियो कि दिएन मलाई थाहा छैन होइन, त्यो सोध्ने ऊ पनि पाएन, वातावरण पनि पाएन। अनि त्यसपछि 1 घन्टाको जङ्गल हिँडेर सदरमुकाम पुग्थ्यो दाइ। जङ्गल मात्र 1 घन्टा हिँड्नु पर्थ्यो, खोला मात्र 1 घन्टा हिँड्नु पर्थ्यो। साउनको दिनमा होइन, अब चाहिँ वर्ष दिनको बच्चा छोडेर अब त्यो गाउँमा फेरि बाटोमा कस्तो गर्ने भने गाउँलेहरूले अब योसँग हिँड्यो भने चाहिँ पुलिसले पक्रिन्छ, माओवादी भन्छ होइन भन्ने एउटा खालको चाहिँ त्यो चिन्तन। अनि मसँग कोही हिँड्दैन थियो अगाडि पछाडि, भए पनि जङ्गलमा लुक्ने, म अलिकति डाँडा कटेपछि अनि मान्छेहरू चाहिँ आफ्नो बाटो हिँड्ने, मसँग नहिँड्ने। त्यसपछि सदरमुकाममा पनि त्यस्तै गर्ने के, मसँग चाहिँ गाउँको मसँग मलाई चिन्ने मान्छेहरू जति कोही पनि नबोल्ने कि अब चाहिँ योसँग बोल्यो भने चाहिँ यसको चाहिँ आफ्नो मान्छे या चाहिँ माओवादी समर्थक या यस्तो भनेर चाहिँ नबोल्ने। अनि म एक्लै गएँ डिएसपी कार्यालय पनि, म एक्लै गएँ। अनि त्यतिखेर चाहिँ सिमसिम पानी परिरहेको थियो, त्यतिखेर 2-3 बजेको थियो होला। एउटा फोटो पनि छ दाइ मसँग होइन, मैले फोटो चाहिँ ल्याएन। अनि त्यो म एक्लो थिएँ, नानीहरू छोडेको, बुढो जेलमा, बाबाको भर्खर हत्या भएको। अनि त्यो रातो भाले धुरीमा करायो भने गीत छ नि दाइ, बलिदान फिल्मको त्यो सिमसिम पानी परेको अनि घाम डुब्न लागेको दृश्य, त्यसपछि अनि म एक्लो पीडा, अनि त्यो गीत चाहिँ मलाई एकदमै छोयो क्या, गरिबको बोलिदिने कोही छैन भने चाहिँ म त्यसरी एक्लै सदरमुकाममा हिँडिरहेको थिएँ, बोलिदिने कोही छैन भने त्यो गीत चाहिँ बजिरहेको थियो क्या।
गरिबको चमेली बोलिदिने कोही छैन।
त्यतिखेर त बलिदान फिल्म पनि प्रतिबन्ध लगाएको थियो नि त एकचोटि सरकारले होइन, त्यतिखेरै त्योभन्दा अलिक अगाडि होला सायद, अगाडि कि अलिक अगाडि होला, पछि त प्रतिबन्ध लगायो नि। त्यस्तो थियो दाइ मेरो जीवन। अनि 2 वर्ष होइन 6 महिना जति मैले मुद्दा लडेँ होइन। अनि त्यसपछि मुद्दा लडेपछि वकिलहरूले के भन्थ्यो भने मलाई लिएर जाने बजारमा चिल्लो कागती, ठुलो कागती, यस्तो कागती ल्याइदियो भने, यस्तो मह ल्याइदियो भने, यस्तो घिउ ल्याइदियो भने, जबकि मेरो घरमा भुटुन छैन, मेरो बच्चाहरूलाई मैले भुटुन खुवाउन सकेको छैन होइन। अनि उसलाई जेल चलान गर्यो, बुढोलाई जेल चलान गरिसकेपछि म हिँडेँ। अब सन्दर्भ कता गयो होइन। अनि त्यतिखेर चाहिँ जुन खालको मैले घर छोडेर हिँड्न लाग्दा चाहिँ मेरो बच्चाहरू मैले छोडेर हिँड्दा कहिले रुँदैन थियो। मेरो गाईलाई पनि मैले छोडेको, मेरो बाख्रालाई पनि मैले छोडेको, मेरो बच्चाहरूलाई पनि मैले छोडेको। म फल्ना ठाउँ जान्छु, आएर के अरे चाहिँ तिमीहरू नरोइबस है, झगडा नगरी बस भन्दाखेरि हुन्छ भन्ने बच्चाहरू। त्यो मैले जब घर छोड्ने दिन छ नि दाइ, यस्तो दृश्य क्या, त्यो बच्चा मेरो छोरा कहिले नरुने छोरा रोयो, त्यसपछि छोरी यति धेरै रोएर पछ्याउँदै आयो, त्यसपछि त्यो गाई त्यसै गरी कराएको छ, त्यो कुखुरा त्यसै गरी कराएको छ बाह्र। त्यो अचम्मको दृश्य छ क्या दाइ। त्यो चाहिँ त्यो कसरी थाहा पाउँछ क्या, त्यो सधैँको लागि छोड्ने जुन पल छ नि, मैले त्यो घरलाई सधैँको लागि त्याग्दै थिएँ। त्यो चाहिँ मैले पालेको चाहिँ बाख्रा कुखुरा गाई वस्तुहरू सधैँको लागि मैले छोड्दै थिएँ होइन। त्यो पशुले कसरी थाहा पायो भन्छु क्या म। साँझको बेला थियो, अनि छोरीलाई चाहिँ मैले त्यतिखेर गाउँमै छोडेँ, छोरालाई चाहिँ मैले लिएरै हिँडेँ दाइ। अनि 3 दिनपछि छोरालाई छुटायो। एउटा शेरमान कुँवरको चाहिँ ससुरा छ, अनि उहाँले चाहिँ कसरी छुटायो भने मदेखि नातिलाई चाहिँ म त्यतिखेर कति 9 वर्षको थियो त्यो बच्चा, नातिलाई चाहिँ म एउटा राम्रो जुत्ता किनिदिन्छु है भने क्या। अनि हस् भनेर मलाई छोडेर हिँडेको याद छ क्या छोराले चाहिँ। जब म भूमिगत भएँ, मसँगै छोरालाई चाहिँ भूमिगत हिँडायो होइन। अब छोरालाई त छुटाउनु पऱ्यो होइन, कतै सुरक्षित ठाउँमा राख्नु पऱ्यो। अनि त्यतिखेर मेरो छोराले चाहिँ एउटा जुत्ताको लोभमा मलाई छोडेर हिँडेको छ कि। अनि परसाउने हेरिबसेँ, रोइबसेँ होइन, त्यो बच्चा त हो पनि होइन। अनि त्यसरी हिँड्दै अनि 3 दिन पछि हतियारहरू चाहिँ बम बनाउन सिक्ने, ग्रेनेडहरू, त्यसपछि पहिला चाहिँ हामीलाई भरुवा बन्दुक सिकायो। पहिला चाहिँ भरुवा बन्दुक ट्रेनिङ लियो। त्यस्तै 3-4 दिनपछि दाइ, हिँडेको 3-4 दिनपछि।
त्यो छोरी चाहिँ कसले हेऱ्यो अनि त्यति बेला?
पछि चाहिँ अब छोरालाई चाहिँ धेरै ठाउँ घुमाएछ पार्टीले होइन। म त मेरो त जिम्मेवारी दिइहाल्यो पार्टीले, कार्यक्षेत्र छुट्याइहाल्यो। त्यसपछि बच्चाहरूलाई चाहिँ एकपछि अर्को सार्दै सार्दै अनि छोरीलाई चाहिँ कौलाखोज पठाएछ आमाले होइन। अनि त्यसपछि छोरालाई चाहिँ पार्टीले यता भल्लुवाई भन्ने ठाउँमा पठाएछ। अनि भल्लुवाईमा पठाउँदाखेरि चाहिँ मेरो छोरा एक दिनले बाँचेको छ। लक्ष्मी कुँवरलाई चाहिँ लक्ष्मी कुँवरसँगै राखेको थियो, शेरमान कुँवरको छोरी। एक दिनले मेरो छोरा उसमा पठाएछ सर्लाही। त्यसपछि भोलिपल्ट लक्ष्मी कुँवरलाई आएर सेनाले मारिदियो। एक दिनले बचेको छ छोरा पनि। त्यस्तो हो दाइ जिन्दगी।
छोरी चाहिँ
छोरी चाहिँ पछि 59 सालमा सर्लाहीमै त्यसो हत्या नै भनौँ, हत्या नै भयो दाइ।
त्यति बेला पार्टीको जिम्मामा थियो बच्चा,
7 वर्षको बच्चा पढाउनु राखेको ठाउँमा पढाउनु राखेको थियो दाइ त्यतिखेर।
अनि सेनाले प्रहरीले
सेनाले प्रहरीले भन्ने पनि छैन, त्यो चाहिँ सडकमा कोही छैन कोही छैन, सुनसान सडकमा आएर सर्प पेलिदिए। त्यो त्यसको कसले के भन्ने नै छैन दाइ अहिलेसम्म। अब लडाइँमा दुर्घटना जस्तो पनि त्यतिखेर भर्खर बच्चाहरू मार्ने ऊ थियो होइन।
दुर्घटना जस्तो
त्यो मैले राखेको ठाउँमा अलिकति एक्सपोज भएको ठाउँ थियो होइन। अनि त्यो कसरी पेल्यो थाहा छैन,
त्यसको बारेमा केही थाहा भएन पछि।
केही पनि थाहा छैन दाइ।
त्यो बच्चाहरूलाई छोडेर हिँडिसके पछाडि पछि कहिले पनि भेट भएन कि भयो?
यस्तो दाइ, अब जिल्लामा काम गर्नुन्जेल 6 महिना 7 महिना बच्चाहरू भेट्थेँ। त्यसपछि क्षेत्रमा काम गर्दाखेरि एक वर्ष वर्षमा घर जान्थेँ, घरभन्दा नि बच्चाहरू राख्ने ठाउँमा जान्थेँ। त्यसपछि त पूर्व अञ्चल कार्यक्षेत्र परिसकेपछि त मैले बच्चाहरूलाई 3-4 वर्षमा, छोरी त बितिहाल्यो, त्यो एउटा छोरा थियो, 3-4 वर्षमा त्यस्तै भेट्ने त्यस्तो भयो दाइ।
छोरा पनि अरूकै भरमा हुर्क्यो,
हजुर,
उसले आमा खोजेन।
खोज्यो होला नि दाइ, कति खोज्यो होला नि, किन नखोज्नु। अब आमाको आवश्यकता पर्ने नै बच्चालाई बच्चा हुँदा हो नि त, होइन? अब जब आफ्नो हात खुट्टा चलिसकेपछि, बुद्धि पसिसकेपछि होइन, मैले गरी खानुपर्छ भनेर उनीहरू आत्मनिर्भर भइसकेपछि पो आमा बाउको साथ चाहिँदैन त बच्चाहरूलाई। त्यो त एउटा प्रकृतिको नियमै त्यही हो नि, त्यो मान्छेको मात्रै नभएर चरा चुरुङ्गी गाई बस्तु पशु पन्छी सबैको त्यही हो। जब चाहिँ आफूले गरी खान नसकुन्जेलसम्म त आमा बाउले पनि छोड्दैन, बच्चाले पनि आमा बाउकै चाहिँ सहारा माग्छ नि त। तर मेरो त्यस्तो भयो नि दाइ।
सुरुमा तपाईँले बन्दुक समाएर बन्दुक पड्काएको, ग्रेनेड पड्काएको कुनै घटना याद छ? सम्झना छ त्यो?
बन्दुक पड्काएको चाहिँ अब याद छ दाइ, बम बनाएको, बन्दुक पड्काएको। बन्दुक चाहिँ अब फर्स्टमा ट्रेनिङ दिँदाखेरि चाहिँ जस्तो यस्तो हाम्रो हड्डी हुन्छ नि दाइ, हड्डीभन्दा उता मासु हुन्छ नि, त्यो चाहिँ बल्ट चाहिँ यहाँ राख्नुपर्ने रहेछ होइन। अब त्यसलाई हामीले दह्रो बनायो भने चाहिँ हुत्याइदिन्छ होइन, अनि त्यो चाहिँ हामीले दह्रो बनाएर चाहिँ पड्काउनुपर्छ। त्यो ट्रेनिङ गर्दाखेरि गरेछु दाइ। फर्स्टमा डर लागेन दाइ मलाई त, अब त्यस्तो अब के हुने हो भन्ने त्यस्तो लागेन, मैले सहजै रूपमा सिकेँ हतियारहरू चाहिँ।
बन्दुक पनि आयो चलाउन, ग्रेनेड पनि चलाउन आयो।
आयो दाइ, आयो दाइ।
पहिलोपटक बन्दुक आफ्नो साथमा बोकेर हिँड्दाखेरि कस्तो महसुस भयो?
बाल्यकालको याद आयो दाइ त्यतिखेर होइन। मेरो बाजेले चाहिँ बन्दुक छुनुहुन्न भन्दा मैले जबरजस्ती छोएको थिएँ। आज मैले चाहिँ होइन बन्दुक बोक्नु मेरो चाहिँ भागमा यही रहेछ होइन, र मैले बन्दुक अठ्याएँ। अब मैले अठ्याएको बन्दुकले चाहिँ होइन अब चाहिँ निशाना लाग्छ कि लाग्दैन भन्ने खालको त त्यो फिल भयो दाइ त्यतिखेर चाहिँ।
निशाना लाउन सक्छु चाहिँ जस्तो लाग्थ्यो।
अब यस्तो दाइ, जस्तो बन्दुकलाई विचारले चलाएको थियो, बन्दुकले मान्छे चलाएको थिएन, मान्छेले बन्दुक चलाएको थियो। आइपरेको खण्डमा प्रतिकार गर्नुपर्छ भन्ने चाहिँ हामीलाई हुन्थ्यो होइन। जस्तो आत्मरक्षाको लागि पनि हामीले प्रतिकार त गर्नु पऱ्यो नि, तर मान्छेलाई सत्तर पार्छु भन्ने चाहिँ मेरो कहिले पनि आएन दाइ होइन। त्यो चाहिँ भएन। मलाई आक्रमण गर्न आयो भने होइन, मलाई निशाना लाउनु खोज्यो भने मैले पनि निशाना लाउनु।
जिम्मेवारी चाहिँ के थियो त्यति बेला?
त्यतिखेर जिल्ला महिलाको जिल्ला सदस्य जिम्मेवारी थियो पहिला, फर्स्टमा चाहिँ त्यो दियो। त्यसपछि एरियाको उपप्रमुख, जनसरकार उपप्रमुख पनि बन्यो। अनि त्यसपछि चाहिँ एउटा क्षेत्रीय प्रशिक्षण थियो मर्ने खोलामा। अनि म चाहिँ पहिल्यैदेखि चाहिँ गीत गाउनु मनपर्ने, अनि यसो चाहिँ लय हाल्नु पनि मनपर्ने त्यस्तो खालको थियो क्या। अनि अलिक कलाकार भने चाहिँ नजिक हुनु मन लाग्ने होइन। अनि त्यो कलाकारको एउटा निम सांस्कृतिक परिवार भन्ने थियो, निर्मला र मन्जुको चाहिँ नाममा काभ्रेमा घटना भयो नि 55 सालमा, त्यो दुईजनाको नाममा चाहिँ एउटा निम सांस्कृतिक परिवार भन्ने खोलेको थियो। त्यहाँको सदस्य पनि म भएको थिएँ कि त्यतिखेर। अनि त्यो बच्चाहरू के अरे चाहिँ कलाकारहरूसँग गाउन मन लाग्ने, नजिक हुनु मन लाग्ने, सेल्टर बस्दाखेरि कलाकारहरूसँग गएर गाउनु मन लाग्ने गर्दा गर्दा एउटा कार्यक्रममा चाहिँ मैले गीत गाएको थिएँ। त्यसपछि एकचोटि क्षेत्रमा ताने दाइ तिमीले चाहिँ। अनि जिल्लाले के भन्यो भने एउटा प्रशान्त मगर भन्ने दाइ हुनुहुन्छ सिन्धुलीको, राणा मगर, उहाँले पठाउने बेलामा चाहिँ जिल्लाबाट बिदा गर्ने बेला क्षेत्रमा चाहिँ 11वटा जिल्ला हेर्नुभएको थियो त्यतिखेर, हिमालदेखि तराईसम्म। ल अब तिमीले चाहिँ कसिङ्गारहरू टिपेर नि गीत बनाऊ, पात पात टिपेर पनि गीत बनाऊ, खोलाहरूको नि गीत बनाऊ होइन। अब चाहिँ यस्तो भनेर अनि एउटा सोनी वाकम्यान हुन्थ्यो त्यतिखेर त्यो रिल हालेर बजाउने, अनि एउटा कटुवा पिस्तल, सोनी वाकम्यान, 5000 पैसा दिएर मलाई जिल्लाबाट बिदा गरेको छ क्या दाइ। तिमी राष्ट्रिय कलाकार भएर मात्रै जिल्लामा फर्क्यौ, मऱ्यो भने मरिहाल्यो, शहीद बनेर फर्क्यौ कि तिमी राष्ट्रिय कलाकार बनेर फर्क्यौ। अनि त्यो दाइले त्यसरी बिदा गर्नुभएको छ कि। अनि त्यो चाहिँ याद आउँछ दाइ जिल्लाबाट बिदा गर्दाखेरि।
बन्दुक बोकेर हिँड्न सजिलो भयो कि गीत गाएर हिँड्न सजिलो भयो?
त्यतिखेर सजिलो र अप्ठ्यारो भन्ने नै हुन्थेन दाइ दिमागमा होइन। मलाई चाहिँ यो सजिलो काम चाहिँ जिम्मा दिए हुन्थ्यो भन्ने नै होइन। मलाई कहाँ राख्दाखेरि मैले धेरै चाहिँ जनताको काम गर्न सक्छु, जनतालाई प्रभाव गर्न सक्छु, पार्टीलाई योगदान गर्न सक्छु होइन। त्यतिखेर अब म कहाँ पड्केर होइन, म कहाँ मरेर पार्टी बचाउन सक्छु, त्यो चेतना, त्यो चेतले हिँडेको मान्छे त्यो सजिलो अप्ठ्यारो नै भएन दाइ। अनि कार्यक्षेत्र पठाउँदाखेरि पनि जस्तो म कलाकारमै गएर मैले चाहिँ धेरै पार्टीलाई चाहिँ योगदान गर्न सक्छु भने मलाई पीडा त थियो, मलाई जिल्ला छोड्नु परेको पीडा थियो, किन म जिल्लामै काम गर्छु, म त्यो क्षेत्रको मान्छेलाई चाहिँ त्यहाँ विकास गर्छु होइन, म नेता त्यहाँको नेतृत्व बन्छु। मैले त त्यहाँ त धेरै दुःख भोगेको छु नि त्यो ठाउँमा त होइन, धेरै दुःख भोगेको छु। भोलि चाहिँ म यहाँको लिडर बन्छु र विकास गर्छु, सबैको प्रिय मान्छे बन्छु भन्ने एउटा त्यो बोकेर हिँडेको मान्छे अनि एकैचोटि क्षेत्रमा पठाउँदाखेरि त न मैले बालबच्चा भेट्न पाउँछु टाइममा होइन, न मैले त्यो जिल्लामा त्यो चाहिँ है आमा चाहिँ माया गर्ने आमा बुवाहरू भेट्न पाउँछु। मलाई कति माया गर्ने आमा बुवाहरू हुन्थ्यो होइन, मलाई कति माया गर्ने साथीहरू हुन्थ्यो, त्यो सबै छोडियो नि त मेरो लागि त। त्यो आमा बुवाहरू पनि छोडियो, साथीभाइ पनि छोड्यो, मलाई माया गर्ने मान्छेहरू पनि छोडियो। त्यो छोड्दाखेरि त अब पीडा त हुन्छ नि दाइ। तर म चाहिँ एउटा जिल्लामा काम गरेर भन्दा 11वटा जिल्लामा चाहिँ काम गरेर मैले धेरै पार्टीलाई योगदान गर्न सक्ने ठाउँमा जाँदैछु। त्यो कुरामा गर्व दुःख सँगसँगै हुन्थ्यो दाइ।
जनताको बिचमा जाँदाखेरि चाहिँ कस्तो अनुभव भयो? जनताहरूको प्रतिक्रिया, उनीहरूका व्यवहारहरू, उनीहरूका बोलीचालीहरू कस्तो हुन्थ्यो?
राम्रो हुन्थ्यो दाइ, धेरै माया गर्थ्यो त्यो जनताहरूले। जस्तो पुलिसहरू आउँदैछ भने यता आउँदैछ है, तिमी यता जाऊ है होइन, त्यस्तो भन्ने। अनि अर्को कुरा चाहिँ त्यो एरियामा काम गर्दा चाहिँ हामीले दबाई बोकेर हिँड्थ्यौँ क्या दाइ होइन, सङ्गठित गर्नलाई पनि होइन, आफूलाई निकट बनाउनलाई पनि। अनि माओवादीसँग चाहिँ एकदमै रोगहरू चाहिँ चट्टै निको पार्ने दबाई हुन्छ अरे, त्यो पहाडमा त बिचरा होइन, पहाडको जनता न हो भन्ने प्रभाव हामीले त्यही हेल्थ पोस्टबाट चाहिँ हामीले दबाई बोकेर झोलाभरि दबाई बोकेर हिँड्थ्यौँ। अनि हामी टाउको दुख्यो भनेर टाउको दुख्यो दबाई दिने, ज्वरो आउने त्यस्तो बाँड्दै हिँड्थ्यौँ हामीले। अनि कसै कसैले त असाध्यै धेरै माया गर्ने दाइ। अनि म दुई चार होइन, म जिल्लामा पनि म लोकप्रिय नै भएको दाइ, किनभने मेरो गाउँमा पनि म आएँ भने चाहिँ ढुक्क लाग्थ्यो अरे क्या। मलाई चाहिँ फेरि बेसी चाहिँ सेनाको जिम्मा दिने, सेनाको फर्मेसनमा व्यवस्थापन होइन, फेरि सेनाको साथीहरू म भनेपछि हुरुक्कै हुने। सेना र मेरो सम्बन्ध चाहिँ पहिल्यैदेखि त्यो थियो क्या, एकदमै मलाई पनि माया गर्ने होइन, मलाई पनि माया लाग्ने। अनि गाउँमा चाहिँ त्यो मेरो एरिया छ नि, लक्ष्मी छैन भनेपछि डर लाग्थ्यो अरे, अब हतियार बोक्ने मान्छेलाई त डराउनु पऱ्यो नि त होइन। लक्ष्मी छ भनेपछि चाहिँ अनि आनन्द आउँथ्यो अरे, किनभने उनै हाम्रो सुरक्षा हो, उसले हाम्रो सुरक्षा गर्छ भन्ने चाहिँ हुन्थ्यो अरे क्या त्यहाँको जनतालाई पनि। पछि पछि त्यस्तो कुरा गर्थ्यो क्या। मैले चाहिँ कसैलाई पनि पिट्नुहुन्न, कसैलाई ठुलो वचन गर्नुहुन्न होइन, विनम्र हुनुपर्छ जनताको मन जित्नुलाई भन्ने ढङ्गले नै जान्थेँ। त्यही भएर त्यस्तो मान्छेहरू त लोकप्रिय भइहाल्छ नि दाइ होइन, त्यस्तो लाग्छ। माया गर्थ्यो फेरि।
कसैलाई कारवाही गरियो कि गरिएन?
कारबाही गरेँ दाइ, कारबाही चाहिँ चकमके भन्दा अलिकति तल एकजना चाहिँ 3टा श्रीमती ल्याउने मान्छेलाई कारबाही गर्यो दाइ होइन। पहिला 2टा श्री, ऊ चाहिँ प्रधान पञ्चको छोरो होइन, प्रधान पञ्चको छोरो भनेपछि त त्यतिखेरको जमाना होइन, मैले जे गरे नि हुन्छ, एउटा सामन्तवादी संस्कार, एउटा पुरुषवादी चिन्तन, पुरुष प्रधान देशमा अब त्यो चाहिँ एउटा प्रधान पञ्चको छोरा भएपछि मैले जतिवटा पनि ल्याउनुहुन्छ भन्ने त्यो खालको मानसिकता, बिचरा उसको मात्रै दोष पनि होइन होइन। त्यहाँ पिटेको छु दाइ मैले 3टा श्रीमती ल्याउनुलाई चाहिँ भक्कु पिटेको छु त्यतिखेर।
कस्तो लाग्यो मान्छे पिट्दा?
अझै एउटा दुईवटासम्म त ठिक भयो, उनीहरू मिलेरै बसेको छ होइन। अनि त्यो आफ्नै बहिनी पनि ल्याएछ क्या दाइ। त्यसपछि चाहिँ अनि फेरि मलाई चाहिँ कस्तो हो भने त्यो कमान्डरहरूले, त्यो शेरमान दाइ हुनुहुन्थ्यो त्यतिखेर कमान्डर, उसले चाहिँ अलिकति फ्रेस नभएको मान्छेलाई फ्रेस कसरी बनाउने। अब म त्यतिखेर भर्खर छोरी बितेको थियो, अनि म चाहिँ एकदम झोक्रेर बस्ने अनि रोएर बस्ने होइन, त्यस्तो त्यस्तो भयो नि त।
भइसकेपछि चाहिँ अब यसलाई कसरी फ्रेस हुन्छ, फ्रेस बनाउनुपर्छ भनेर कहिलेकाहीँ झोला बक्क फालिदिने, लक्ष्मी झोला बोक भन्ने कि त्यो पैसाको झोलाहरू। अनि त्यसपछि त्यतिखेर चाहिँ टक्क पेस्तल भिराइदिएर त्यो रिभल्भर हुन्छ नि दाइ, 8 गोली भएको क्या, त्यो ठङ्ग हान्ने घुम्ने, ठङ्ग हान्ने घुम्ने त्यो रिभल्भर त्यो भिराइदिएर अनि मलाई 4-5 7जना मान्छे र ल तेरो कमानमा लैजा भनेर त्यो कारबाही गरेर आइज भनेर पठाएको दाइ मलाई। किनभने अब कारबाही पनि भयो, समाजमा अब 2-3टा बिहा गर्नुहुन्न भन्ने सन्देश पनि गयो, लक्ष्मी पनि फ्रेस भयो भन्ने ढङ्गले चाहिँ पठाएको दाइले त्यतिखेर चाहिँ कारबाही गरेर।
त्यसको प्रभाव चाहिँ कस्तो भयो त्यहाँ समाजमा?
प्रभाव त परिहाल्छ नि दाइ, त्यतिखेर त माओवादी यति कता के गर्नु हुँदैन थियो, प्रभाव त परिहाल्ने होइन। त्यतिखेर त अब एउटा गाउँमा घटना भयो भने पनि राष्ट्रिय मिडियाले फुक्थ्यो होइन, प्रभाव त हुने भइहाल्यो। अनि दुईवटा श्रीमती ल्याउनुहुन्न, जुवा खेल्नुहुन्न, तास खेल्नुहुन्न, जाँडरक्सी खानुहुन्न भन्ने त त्यतिखेर थुरुरु हुन्थ्यो दाइ, त्यतिखेर त्यो चाहिँ थियो। अनि चाहिँ अलिकति गलत गर्ने मान्छेलाई चाहिँ यसलाई चाहिँ माओवादी लाउनुपर्छ भन्ने भइहाल्थ्यो कि जनआधार भएको ठाउँमा त। ए
त्यस्तो घटनाहरू अरू पनि छ कारवाही गरिएको?
मकवानपुरमा एउटा घटना छ दाइ। त्यतिखेर चाहिँ म मकवानपुरको कार्यक्षेत्र थियो, अनि साथीहरू ल्याउनु भएछ। अनि सिन्धुलीको मान्छे भनेपछि त अब एकदम चौडै हुन्छ, लडाकु हुन्छ, एकदम बलियो हुन्छ भन्ने प्रभाव थियो कि दाइ। पूर्व अञ्चलमा त सिन्धुली हो नि त, पश्चिमको रोल्पा, पूर्वको सिन्धुली। अनि ल दिदीले कारबाही गर्ने भने क्या, पक्रेर ल्याएर यो मान्छे कस्तो रहेछ, दिदीले चाहिँ अब पिट्ने भनिसकेपछि त्यो सिन्धुलीमा लक्ष्मी कुँवरलाई मारेको एउटा खालको त्यो परिरहेको थियो मलाई। अनि त्यतिखेर चाहिँ पिटेँ, ल त के हो यथार्थ बता। 6 महिनासम्म एउटा चाहिँ यस्तो यस्तो बस्तीमा होइन, एउटा अनपढ बस्तीमा, गरिबको बस्तीमा 6 महिना तेरो घर कहाँ हो के हो, त्यतिखेर त अब चाहिँ होइन हामीले त सिआइडी भने त सिआइडी नै होस् ल भनेर पिट्दाखेरि चाहिँ पहिला चाहिँ पैसा तान्ने के अरे चाहिँ चामल तान्ने पैसा खोज्न हिँड्या भन्यो पहिला चाहिँ होइन। अनि अलि बेसी हानिसकेपछि चाहिँ अनि म केटी व्यापारी हो होइन, म चाहिँ यो गाउँतिर चाहिँ केटी लाने हो, अनि बम्बईमा लाने कोठीमा बेच्ने मान्छे हो भन्नेसम्म स्वीकारिसकेपछि अब त्यो एरियालाई जिम्मा लगाएर हामीले हिँड्ने, त्यो के गर्यो थाहा छैन त्यो मान्छे के भयो त्यो कुरा चाहिँ पछि आएन।
पछि के भयो उसको थाहा छैन।
अनि अर्को घटना छ दाइ, जस्तै मुकुन्द छ नि, यो चाहिँ रत्न पार्कमा चाहिँ कराउने मुकुन्द, त्यतिखेर चाहिँ म भोजपुरमा थिएँ दाइ होइन। जहाँ गएँ नि फेरि मलाई चाहिँ म कस्तो मान्छे होला थाहा छैन होइन, एकदम रेस्पेक्ट गरेको जस्तो, एकदम मानेको जस्तो होइन। जहाँ गएँ नि दिदी भन्ने एउटा त शहीद परिवार भएर नि होला, म शहीद परिवार भनेर चाहिँ एकदम मान्ने हुन्छ नि त होइन, एउटा आदर गर्ने हुन्छ। अनि जहाँ गए पनि एकदम आफूलाई चाहिँ माया गरेको जस्तो, इज्जत गरेको जस्तो फिल चाहिँ मैले जहाँ जाँदा नि गरेँ दाइ। अनि त्यतिखेर त्यो मुकुन्दलाई पिटेछ साथीहरूले बेसरी है, सिआइडी भनेर क्या, त्यो त जे पनि बोलेर हिँड्थ्यो नि त होइन, जे पनि बोलेर हिँड्थ्यो त्यतिखेर बेसरी पिटेछ, निलै निल भएछ। अनि भोजपुरको अब गाउँघरमा त के हुन्छ र, त्यो फल्याकले बारेको नै हुन्छ, अलिअलि माटोले लिपेको हुन्छ, वल्लो कोठा पल्लो कोठा सुन्छ, यहाँ पो प्लास्टर गरेर चाहिँ सुन्दैन, त्यहाँ त गाउँघरमा सुन्छ। अनि एउटा गौरव भन्ने चाहिँ एरियाको सेक्रेटरी थियो त्यतिखेर चाहिँ म सगरमाथा सांस्कृतिक प्लाटुनको कमिसार थिएँ। त्यतिखेर हामीले गएर त्यहाँ प्लाटुन निर्माण गरेका थिएँ। अनि दिदी दिदी यो मान्छे कस्तो हो, हामीले त मार्ने निर्णय गऱ्यौँ, यो सिआइडी नै हो भनेर हाम्रो एरियाले चाहिँ मार्ने निर्णय गऱ्यौँ यसलाई, ल तपाईँ यो मान्छेलाई चाहिँ कस्तो हो तपाईँ कुरा गर्नुहोस् र हामीलाई रिपोर्ट गर्नुहोस् भन्यो क्या। है साथीहरूले पिट्या छ अरे अरू निलै निल भएको छ होइन। अनि मैले सोधेँ, मलाई माया लाग्यो, एक त एउटा महिलाको हृदय कोमल नै हुन्छ होइन। अनि माया भन भाइ त किन यसरी हिँडेको भने क्या मैले। अनि ए के के भन्छ के के भन्छ दाइ, के अरे चाहिँ यो चाहिँ कसलाई के मन्त्री बनाउनुपर्छ, कसलाई के मन्त्री बनाउनुपर्छ, प्रचण्डलाई यसरी मिलाउनुपर्छ, शेरबहादुरलाई यसरी मिलाउनुपर्छ होइन, केपी शर्मा ओलीलाई यसरी मिलाउनुपर्छ, गिरिजा प्रसाद थियो होइन, गिरिजा प्रसादलाई यसरी, यति के के भन्न थाले एउटा। अनि अब यो चाहिँ अलिकति बुझ्ने मान्छे उसले भनेको जस्तो भएन र उसको दिमाग चाहिँ अलिकति क्र्याक भयो कि जस्तो एउटा फिल त्यो गर्यो होइन।
अर्को फिल के गरेँ भने त केटा मान्छे पोते किन लगाइस् भने कि मैले, त्यो त पोते लाएर बस्थ्यो त्यतिखेर त, त्यो चाहिँ यो चाहिँ रत्नपारको रुखमा पोते लाएर फेटा बाँधेर कपाल बारेर त्यसरी बस्थ्यो अरे। पोते किन लगाइस् त, त केटा मान्छे हो नि त भने क्या मैले, त्यसको अर्थ के हो भनिसकेपछि आर्मी मरे पनि शहीद हो, पुलिस मरे पनि शहीद हो, माओवादीको मरे पनि शहीद हो, काङ्ग्रेसको मरे पनि शहीद हो, एमालेको मरे पनि शहीद हो, जो मरे पनि एकजना बराबर एउटा पोते थप्छु भने क्या, त्यो शहीदको प्रतीक हो यो भन्यो क्या दाइ, त्यो पोतेलाई होइन। म कसैलाई छुट्याउँदिनँ, जो मरे पनि नेपाली मऱ्यो, नेपाली सपुतहरूको सम्झनामा मैले त्यो पोते लगाएको भने त्यसले मलाई ठ्याक्कै छोयो दाइ है। ठ्याक्कै छोएपछि यो मान्छेलाई नमार भने कि मैले, यो मान्छेलाई नमार, यो मान्छे सिआइडी होइन, अब केही हुनसक्छ उसको दिमागमा, उसले चाहिँ धेरै महत्त्वाकाङ्क्षा बोकेर उसले पुरा गर्न नसकेर चाहिँ यो मान्छे यस्तो हुन सके, यस्तो हुन चाहिँ भएको हुनसक्छ, यसलाई नमार भनिसकेपछि उसले चाहिँ पल्लो कोठाबाट सुनेछ। अब म बाँच्छु भन्ने लागेछ त्यो मुकुन्देलाई दाइ है। अनि यसलाई चाहिँ सुरक्षित ठाउँमा लगेर छोडिदियो, उसको परिवार जिम्मा लगाइदियो, यसलाई नमार भनेर उसलाई मारेन एरिया, मैले भनेको माने त्यो एरियाले है, एरिया सेक्रेटरीले। अनि पछि शान्ति प्रक्रिया आएपछि ऊ त्यहाँ त्यो उसको उसमा भेट्यो क्या दाइ, त्यो दिल्ली बजारको उकालो छ नि है, खुट्टामै ढोक्न आयो क्या त्यसले, मेरो दिदी, मेरो जीवन दिने दिदी भने ठ्याक्कै चिन्यो त्यसले मलाई के, त्यो त कति 5-7 वर्षै पछाडि थियो होला नि त, मेरो दिदी मेरो जीवन दिने दिदी भनेर ठ्याक्कै खुट्टामा ढोक्यो त्यसले। अनि त्यो छ दाइ एउटा घटना, त्यो जिउँदैछ त्यो मान्छे चाहिँ मुकुन्दे कराइरहेछ अहिलेसम्म, त्यो मैले जीवन दिएको मान्छे हो, मुकुन्दे भाइ हेरिरहेछ भने मलाई हेर्नु होला।
जिउँदैछ। अनि गोली चाहिँ कसैलाई हानिएन
गोली मैले नै चाहिँ हानेन दाइ, किनकि अब जब म कलाकारमा गइसकेपछि कलाकारलाई त एउटा कट्टुवा पिस्तोल दिन्थ्यो, हामी सधैँभरि चाहिँ सेल्टर बस्दा हामी अब कार्यक्रम पर्दा अभियानमा हिँड्थ्यौँ, त्यतिखेर जनता र पार्टीको सुरक्षामा हुन्थ्यो। त्यसपछि कतै मोर्चा लड्न जाँदाखेरि सेनाकोमा हुन्थ्यो, हामी सेनाको सुरक्षामा हुन्थ्यो। भिमन ब्याटल चाहिँ मैले पनि लडेको छु दाइ।
यो भीमानको
भिमन ब्याटल चाहिँ त्यतिखेर चाहिँ बन्दुक पड्काएर चाहिँ होइन, रिजर्भहरू हुन्छ नि, रिजर्भमा जस्तो मान्छे मर्दैछ लाने गाड्ने, मान्छे घाइते भएको छ तान्ने, उपचार गर्ने होइन, त्यस्तो चाहिँ गयो। त्यति एउटा लडाइँको अनुभव त्यहाँ चाहिँ छ दाइ। लडाइँ यस्तो हुन्छ।
त्यो लडाइँ कसरी सुरु भएको थियो, कसरी तपाईँ सहभागी हुनुभयो, अलिकति त्यसको बारेमा बताउनु।
त्यतिखेर म कलाकार बनेको थिएन दाइ होइन, कलाकार बनेको थिएन। अनि त्यसपछि मलाई चाहिँ के गर्थ्यो भने जिल्लाले जब जिल्लामा सेना प्रवेश गर्यो नि तब त्यो रुट गाइड गर्ने, व्यवस्थापन गर्ने जिम्मा आउँथ्यो कि मलाई। अब मेरो व्यवस्थापन चाहिँ अलिक कुशल हुन्थ्यो अरे क्या दाइ होइन, मेरो व्यवस्थापन, मेरो रुट गाइड होइन, त्यो भएर चाहिँ कम्पनी बटालियन त्यसरी जिम्मा लाउँथ्यो मलाई। अनि मैले कहाँ लगेर राख्ने होइन, कसरी खुवाउने, कसरी जनतालाई कन्भिन्स गर्ने, त्यस्तो चाहिँ मलाई जिम्मा आउँथ्यो। त्यतिखेर पनि एउटा कम्पनीको जिम्मा थियो मलाई विपन ब्याटलमा। अनि हामी विपन ब्याटल लड्न जाँदैछौँ। त्यतिखेर चाहिँ कर्मैयाको असफल भएपछि भिमन ब्याटल गयो, कर्मैयामा हान्न गएको थियो, कर्मैया स्पोर्ट्स भइसकेपछि अनि भिमन रिटर्न भयो। अनि हामी गयौँ, गइसकेपछि अनि लडाइँ सुरु भयो है, रणमैदान बा लडाइँ त्यो कस्तो कस्तो दाइ, त्यो कल्पनै गर्न सक्दैन।
चलचित्र जस्तै
त्यो चलचित्रमा त हेरेर मान्छेले डराउने मजा गर्ने गर्छ होला, तर त त्यो चलचित्रमा चाहिँ डमी हो दाइ, त्यो रियल होइन नि, त्यो त हामी देखाउनुपर्छ भनेर देखायो नि, तर रियल लडाइँ त्यहाँ लडाएको छ दाइ है, आम्ने सामने गोली त चैँ गर्छ, फ्लाट गर्छ, यताबाट जान्छ यताबाट जान्छ यताबाट जान्छ यताबाट जान्छ, गोली चाहिँ लागेन।
आम्ने सामने भएर
अनि जब दाइ लडाइँ सिद्धियो है, कति 3 बजेको थियो होला होइन,
गोली गएको थाहा पाउँछ। कति घन्टा चल्यो त्यो लडाइँ?
बेलुका 11-12 बजेदेखि बिहान 4 बजीसम्म
4 घन्टा लडाइँ कन्टिन्यू चल्यो।
कन्टिन्यू 4 घन्टा लड्यो।
त्यो पनि अँधेरोमा,
अँधेरोमा। अनि लड्दा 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 दाइ त्यो घाइते साथीहरू आमा त्यो के अन्तिममा के आमा भनेर चिच्याउँदो रहेछ क्या दाइ। त्यो जन्मिँदा के भन्छ थाहा छैन, जन्मिँदा त आमा भनेर जाने छैन भन्दैन होइन, त्यो मर्ने बेलामा चाहिँ सबैले आमा सम्झिँदो रहेछ कि। अनि उपचार गरिरहेछ, उता साथीहरू गाडिरहेछ, उता ढलिरहेछ, कसको हात छैन, कसैको खुट्टा छैन, कसैको आँखा छैन, कसैको के छैन दाइ। त्यो दृश्य हेरिसाध्यै छैन कि।
विभत्स,
अनि जब 4 बज्यो, 4 बजेपछि अनि हामीले त्यहाँको मोर्चा अब जित्यो है। जितेपछि सेना प्रहरी सबै सिद्ध्यायो नि दाइ, ब्यागमा त होइन सबै मार्यो नि।
सेना ब्याग भयो।
त्यहाँ त 52 जना प्रहरी मारेको दाइ त्यहाँ,
ए सबैलाई
सबै सिद्ध्यायो त्यहाँ त, सखा पार्यो। त्यसपछि 22 जना लडाकु माओवादीहरू मऱ्यो। अनि त्यो हाम्रो आर्कहरू छुट्याउँदाखेरि भोलि भेटौँला कमरेडहरू भनेर यसरी हात हलाउँदा छुटेको साथीहरू सब त्यहीँ स्वाहा है। अब भोलि भेट्ने भनेर बाचा गरेर हामी छुट्यौँ नि त, आर्क आफ्नो आर्कमा छुट्यौँ नि त, प्लाटुन प्लाटुन कम्पनी कम्पनी त्यो त पुरै घेरा हाल्यो नि त होइन। त्यो विमान त पूर्व पश्चिम उत्तर दक्षिण सबैबाट घेरा हाल्यो होइन। हालिसकेपछि अनि त्यस्तो साथीहरू भोलिपल्ट त छैन। अनि बिहान अब हामी मुभ हुने भनिसकेपछि त्यति आउँछ त्यो कमला माईको खोला दाइ, भदौको दिन। अनि माझमा पऱ्यो जब हामी माझमा थियौँ नि दाइ, खोलाको माझमा तर्दै थियौँ। अहिले गङ्गानारायण दाइ पनि हुनुहुन्छ, अहिले मन्त्री हुनुहुन्छ दाइ यहाँ के अरे चाहिँ बागमती प्रदेशको, त्यति अहिले बाबुराम दाइको पार्टीमा हुनुहुन्छ उहाँ। अनि त्यो दाइ अनि कमल सर भन्ने एकजना सिसिएम हुनुहुन्थ्यो। अनि हामी व्यवस्थापन गर्ने मान्छेहरू खोला तर्दै थियौँ। अनि यसो त्यो घटनास्थल हेरेको होइन, आगो दुन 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 बलिरहेको, धुवाले टपक्क ढाकेको, फटाङ फटुङ गोलीहरू चलिरहेको होइन। माझमा पुगिसकेपछि त्यो महिला र पुरुषको मिश्रित आवाज आयो क्या दाइ। त्यो कस्तो आवाज कस्तो आवाज सबैले सुनेछ, म मात्रै भए त भ्रम भन्थ्यो होला होइन, त्यो चाहिँ मेरो चाहिँ दिमागी भ्रम भन्थ्यो होला। त्यस्तो आवाज आयो क्या दाइ। त्यहाँ त धेरै मान्छे मऱ्यो नि त, 52 जना त प्रहरी मात्रै मऱ्यो। त्यसपछि 22 जना लडाकु माओवादी मऱ्यो, घाइते अपाङ्ग ल्याङफ्याङ कति हो कति, त्यहाँ महिला पनि मऱ्यो पुरुष पनि मऱ्यो होइन। त्यो आवाज चाहिँ अहिले पनि कानमै छ दाइ है।
कस्तो आवाज
आगोहरू हुर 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 बोलिरहेछ, चटाङ चुटुङ गोलीहरू पड्किरहेछ होइन। त्यसपछि धुवाले टपक्कै ढाकेको छ त्यो विमान बजार। त्यसपछि त्यस्तो खालको आवाज आयो क्या दाइ, त्यो महिलाको पनि पुरुषको मिश्रित आवाज जस्तो, अब के भन्नु, अब भन्न मिल्दैन होइन त्यो ठाउँबाट।
त्यो ठाउँबाट।
त्यो चाहिँ लडाइँको अनुभूति त्यहाँ छ दाइ।
त्यसपछि त्यस्तो अरू लडाइँ लडिएन।
घेरामा पर्ने पुलिसले लखाट्ने त धेरै गर्यो दाइ। अर्को चाहिँ जस्तो सेना, म चाहिँ त्यतिखेर कलाकार भइसकेको थिएँ होइन, कलाकारमा गइसकेको थिएँ। विमान लडाइँमा चाहिँ कलाकारमा गइसकेको थिएन। अर्को घटना चाहिँ कलाकारमा गइसकेको थिएँ, सिन्धुलीमै हो। हामी सिन्धुली नै पुग्दाखेरि खोइ कुन मोर्चा हो त्यो मैले भुलेँ। सेनाको साथीहरूलाई चाहिँ हामीले गीत गाएर बिदा गऱ्यौँ होइन। अनि पाखै सुसाएर गयो साथीहरू होइन, कमरेडहरू फर्केर आम्लाई हामी लाल सलाम कमरेडहरू पाखै सुसाएर। जब सेना गइसकेपछि त्यो माथि शाही सेना आएर बसेको रहेछ। त्यतिखेर शाही सेना भन्थ्यो, अहिले पनि नेपाली सेना भयो गणतन्त्र आएपछि होइन, त्यही माथि शाही सेना आएर बसेको रहेछ। अनि सेनाहरू गयो भने चाहिँ हामी 24 जनाको टोली थियौँ। मरिन खोलाको फाँट चाहिँ दाइ लगभग पौने घन्टा हिँडेपछि मात्रै त्यो फाँट हिँडिसक्छ क्या, त्यो बगर क्या दाइ। अनि त्यो बगरमा चाहिँ हामी माझमा पुगेका थियौँ। एकजना सिभिल मान्छे आयो, कुद्दै आयो, हेलो कमरेडहरू तपाईँहरूको चाहिँ यहाँ सामान छुटेछ पक्नुहोस् भने। हामी सबै फर्क्यौँ है। अनि खुर्र कुद्दै आएर एउटा ढुङ्गाको ठ्याक्कै कभर लगाएपछि भुटुङ टुङ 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 गोली छोड्नु थाल्यो अरे दाइ।
उसले उसैले गोली हान्यो
उसले हामीलाई चाहिँ हामीलाई ऊ शाही सेना रहेछ, हामीलाई झुक्यायो, तपाईँको कमरेड पख्नुहोस् होइन, तपाईँको सामान छुट्याएको छ भनिसकेपछि हामी त ठ्याक्कै अड्यौँ।
पछाडि,
त्यसपछि खुर्र कुद्दै आएर एउटा ढुङ्गाको कभर ल्याएर हामीलाई हान्न थालिहाल्यो है।
उसले गन बोकेर आएर
गन बोकेर आएर रहेछ।
त्यसपछि एकजना शहीद भयो सर्लाहीमा, एउटा टिका श्रेष्ठ भन्ने गङ्गा दाईको भाइ हो होइन, उहाँ सेनामा हुनुहुन्थ्यो, कम्पनी कमिसार हुनुहुन्थ्यो। एउटा महिला साथीले 3 नट बोकेको थियो राइफल, झ्याप्पै समातेर उहाँले चाहिँ ब्याकफायर गर्यो। ब्याकफायर गरेपछि अनि अब सबै तितर बितर तितर बितर भयो दाइ। अनि मसँग 24जना कता कता पुग्यो थाहा छैन, मसँग चाहिँ 4जना, मसँग 3जना बच्चाहरू रहेछ, त्यो चाहिँ 14, 15, 16 वर्षको बच्चाहरू। साँझ परेछ, अगाडि बढौँ पहिरो छ, तल हेरेर छाँगा छ, यताबाट आर्मीले लखार्दै आएको छ होइन, अगाडि पहिरो छ, अगाडि जाने ठाउँै छैन, हामी भाग्ने ठाउँै छैन, पछाडि सेना आइरहेछ, तल छाँगा छ होइन।
अगाडि पहिरो छ, तल छाँगा छ,
त्यो सेना अलिकति अगाडि बढेदेखि हामी त्यहीँ सिद्धिन्थ्यौँ। साँझ भएर दिउँसो अलिकति उज्यालो भइदिएको भए हामी त्यहीँ सिद्धिन्थ्यौँ। साँझ भएर सेना त्यहाँबाट ब्याक अगाडि बढेन है। त्यसपछि त्यो बच्चाहरू त त्यो हामीले त एची भन्छ नि त, त्यो बम बनाउने एची त एकदमै गह्रौँ हुन्छ क्या। त्यो एचीको भारीहरू, त्यो वान प्लर झोला हुन्थ्यो त्यतिखेर, गोल्ड स्टार जुत्ता र वान प्लर झोला भन्थ्यो, हाम्रो फेमस थियो क्या माओवादीहरूको, एकदम बलियो क्या दाइ त्यो चाहिँ। झोलाभरिभरि एची रहेछ त्यो नानीहरूलाई त। त्यसपछि हाम्रो त्यसरी बम चाहिँ कम्मरमा बाँध्थ्यौँ क्या दाइ, कपडा सिलाएर एउटा दुइटा तिनवटा चारवटा कति हुन्छ त्यसरी ठ्याप्प बाँध्ने कम्मरमा। अनि चुप लाग भन्यो कि बच्चाहरूलाई, चुप भनेपछि त्यो बच्चाहरू चुप लाग्यो है। अनि बम झिक भन्यो हातको इसाराले होइन, बम झिक भन्यो हातको इसाराले, बम झिक्यो। झिक्दाखेरि 14वटा रहेछ हामीसँग है, हामी चारजनासँग। अनि त्यसपछि सेना अगाडि बढ्ने बित्तिकै हामी ब्लास्ट गर्ने, सेना पनि मर्छ, दुई चारजना मर्ला, हामी चारजना पनि यहीँ मर्ने हो। के भनेपछि ओके भने क्या त्यो बच्चाहरू। मेरो कासन, मैले मर्न कासन दिएको दाइ त्यतिखेर, मर्ने कासन दिँदा एक चुइँ पनि बोलेन क्या त्यो बच्चाहरू, मर्ने भन्यो क्या, हुन्छ भन्यो क्या है।
हुन्छ हुन्छ भने
बा त्यतिखेरको कस्तो दिमागले लडेको होला दाइ हामी, त्यो बच्चाहरूलाई ज्यानको माया नलागेर नि त। ल हामी सेना अब ठ्याक्कै अगाडि बढ्ने बित्तिकै होइन रेडी बनाएर राखेको छ। अनि त्यो स्प्रिङ हुन्थ्यो क्या त्यहाँ, स्प्रिङ यस्तो गरेर फ्याट जाने बित्तिकै त्यो भित्र ऊ हुन्थ्यो क्या, त्यो पड्का हुन्थ्यो नि, बल्दै जान्थ्यो। त्यो पहिला चाहिँ पड्का थियो, त्यतिखेर स्प्रिङमा ठ्याङ्ग गरेपछि आगो पर्थ्यो, ब्लास्ट हुन्थ्यो, त्यही ब्लास्ट भइहाल्थ्यो।
त्यहीँ ब्लास्ट भइहाल्ने।
अनि त्यसपछि
त्यो फ्याँक्न पनि नमिल्ने खालको हो ग्रेनेड। त्यो एउटा त पिन तानेर फ्याँक्ने पनि हुन्छ क्यारे।
त्यो पनि हुन्छ।
यो चाहिँ आफैले सुसाइड गर्ने बम
सुसाइड भन्दा नि त्यो हान्ने पनि हो, यदि त्यो धेरै आन्तरिक ब्लास्ट भएर नि मऱ्यो नि, हाम्रो माइल दाईहरू छ नि, आन्तरिक ब्लास्ट हो नि माइल दाईको पनि, त्यो कसैले हाने कसैले लडाइँमा परेको होइन नि माइल दाईहरू, आन्तरिक ब्लास्ट हो कि। जस्तो हामी यसरी माला बेरेर बसेर हिँडेको छ दाइ होइन, हामी थचक्क अलिकति थच्यो भने त्यहीँ ब्लास्ट हुन्थ्यो नि त, त्यो त ठोक्किन्थ्यो नि तल होइन, त्यसरी ब्लास्ट हुन्थ्यो क्या दाइ।
चलाउँदाखेरि
त्यही भएर त्यो बच्चाहरू सम्झिन्छ दाइ, त्यो लडाइँको मैदान, त्यस्तो त्यस्तो घटना होइन, जीवनको चाहिँ पाइलै पछि मृत्यु, गुमाएको आफन्तहरू, भोगेका भोगाइहरू।
कति वर्ष लडियो त्यसरी?
7 वर्ष भूमिगत 7 वर्ष भयो लड्यो।
7 वर्षसम्म लडेको लडे।
त्यो बच्चाहरू कहाँ होला जस्तो लाग्छ।
त्यति बेलाको बसाइहरू, त्यो खानापिना, त्यो हिँड्ने बस्ने कसरी हुन्थ्यो?
हाम्रो चाहिँ कन्ट्याक्ट हुन्थ्यो दाइ होइन, अब फल्ना दिन हामी फल्ना ठाउँमा चाहिँ भेट हुने। त्यतिखेर न चिठी हुन्थ्यो दाइ, न फोन हुन्थ्यो है, कसरी हिँड्थ्यौँ होला क्या हामी, त्यसरी चाहिँ मिलाउने।
क्यालेन्डर हुन्थ्यो?
फल्ना दिन फल्ना ठाउँमा हाम्रो सम्पर्क, त्यसपछि बैठक, त्यसपछि अनि त्यसपछि डिस्पोज, त्यसपछि फेरि अब भेट, अब त्यसरी हुन्थ्यो।
दैनिक बिहान बेलुकाको खानाको व्यवस्था कसरी हुन्थ्यो?
दैनिक बिहान बेलुका खाना चाहिँ त्यही हो पहल दाइ हाम्रो त। सेनाहरू आउँदाखेरि चाहिँ हामीले जस्तो धानहरू उठाइराखेका हुन्थ्यौँ, मकैहरू उठाएको हुन्थ्यौँ, कोदोहरू उठाएको हुन्थ्यौँ जस्तो हुन्छ नि त। अनि एक एक ठाउँ सेल्टरमा चाहिँ एउटा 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 आफ्नो चाहिँ सुरक्षित जनआदर भएको ठाउँमा राख्थ्यौँ। सेनाहरू आउँदाखेरि चाहिँ हामीलाई चाहिँ आफ्नै खुवाउँथ्यौँ, आफूले जम्मा गरेको, किनकि जनताले खुवाएर साध्य हुँदैन नि त। हामी चाहिँ जननिर्भर हो दाइ, जनताकै घरमा हो।
कहिलेकाहीँ
जाने, गीत गाउने, काम सघाउने, होइन। धान रोप्ने सिजनमा धान रोपिदिने होइन, उनीहरूसँगै जाने, धान रोप्ने, गीत गाउने, कुरा गर्ने, सङ्गठन गर्ने, त्यसपछि खाने।
कहिलेकाहीँ खाना नपाएको, भोकै परेको त्यस्तो याद छ घटनाहरू?
छ दाइ, एक हप्ता खाना नपाएको घटना छ मकवानपुरमा। मकवानपुरमा चाहिँ एक हप्तै खाना पाएन, सेनाको घेराभित्र थियो। अनि कहिले के खायो कहिले के खायो, झारपात खाएरै बाँच्यौँ।
जङ्गलको
जङ्गलको कन्तमलहरू भन्छ नि खाना हुने चिजहरू बाँचिँदो रहेछ दाइ, मान्छे बाँचिँदो रहेछ।
बाँचिँदो रहेछ
छ दाइ, धेरै खाना नपाएको भोकभोकै हिँडेको त। अनि त्यो भिमन ब्याटलमा चाहिँ 3 दिन खाना पाएन। ब्याटल लडिसकेपछि हामीलाई चाहिँ तलबाट र माथिबाट, तलबाट आर्मीले घेर्ने, माथिबाट हवाई फायरिङ, 3-4 हेलिकप्टर घुमाउनु थालिहाल्यो होइन। त्यसपछि त अब त्यो हामी पुग्नु भनेको ठाउँमा पुग्न सकेनौँ नि त, ठाउँ ठाउँ लड्दै हिँड्नु परिसकेपछि त तितर बितर पनि हुन्छ नि त, त्यो जम्मा हुनै टाइम लाग्छ होइन। त्यसपछि त्यहाँ 3 दिन भात खानु पाएन, 3 दिन भात खानु नपाउँदा त्यही भएर मलाई त्यो अझै चाउचाउ खानु मन लाग्यो नि दाइ है। त्यो त चाउचाउ हो खाजा, चाउचाउ खायो पानी खानु पाएन होइन, चाउचाउ खाएर पानी खानु नपाउँदा कस्तो भयो होला क्या दाइ। अनि 3 दिनपछि हामी चाहिँ जुन खाना बनाएको ठाउँमा सुरक्षित ठाउँमा पुग्दाखेरि त यो घाँटी त दाइ त्यो नली सुकेर सानो भावला सरे खाना छिरेको याद छ क्या दाइ। त्यो 3 दिन खाना पाएन, चाउचाउ खायो पानी खान पाएन होइन। त्यसपछि अनि 3 दिनपछि खाना भेट्दा त त्यो घाँटीको पुवालै एकदमै सानो भए जस्तो खाना छिरेको याद छ दाइ।
त्यस्तो पनि। सुत्ने कसरी, सुत्ने चाहिँ कसरी, कहाँ सुत्ने?
हजुर, सुत्नु त दाइ कहिले बिहान 4 बजे, कहिले दिउँसो, त्यो टाइमै हुँदैन थियो दाइ सुत्नु त। जहाँ सुरक्षित ठाउँमा पुग्यो नि पुग्नै पर्ने, रातभरि हिँडेर नि जहाँ सुरक्षित असुरक्षित ठाउँमा त सुत्नु भएन नि दाइ होइन। सुरक्षित ठाउँमा पुग्दा त कहिले बिहानको 4 बज्थ्यो, कहिले 3 बज्थ्यो, कहिले 12 बज्थ्यो, कहिले बिहानको 8-10 बज्थ्यो होइन। त्यसरी सुत्नुको चाहिँ टुङ्गो हुँदैन थियो दाइ। एकचोटि त कस्तो भएको छ भने दाइ, गढी चौकी माओवादीले हाने 52 सालमा, त्यसपछि फेरि आएर प्रहरी बस्यो होइन। अनि फेरि गयौँ क्या हामी हान्नलाई, बाउले हानेपछि बाउ त बितिहाल्यो, त्यसपछि म हान्न गएँ क्या दाइ। हान्न जाँदाखेरि प्रहरी छोडिसकेको रहेछ त्यहाँ होइन। त्यहाँ हामी आएको भनेर थाहा पाएँ, किन छोडिसकेको रहेछ। अनि त्यो त कति रात भएको थियो होला म नसुतेको होइन। त्यतिखेर चाहिँ त्यो हामी यस्तो पाखामा हिँडेको रहेछौँ दाइ होइन। अनि डाँडा चाहिँ अब धेरै टाढा रहेछ डाँडा, अनि त्यो डाँडा चाहिँ आएर यतिमै आएको जस्तो भयो क्या। त्यो हिँड्दा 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 त्यो दृष्टि भ्रम कि के भन्छ नि होइन, त्यस्तो हुँदो रहेछ क्या दाइ। अनि यसरी छाम्दा त डाँडा ऊ पर जाने के, अनि हिँड्यो यसो डाँडा हेऱ्यो डाँडा यहीँ आउँछ होइन। अनि फेरि यसरी डाँडा छाम्यो डाँडा चाहिँ ऊ परै जाने क्या दाइ। त्यस्तो पनि हुँदो रहेछ क्या त्यो अनिदो, धेरै अनिदो भइसकेपछि चाहिँ। अनि त्यसरी नै हिँड्थ्यौँ दाइ हामी। अनि कहिलेकाहीँ लाग्थ्यो टाइममा आनन्दले कहिले सुत्नु पाउला, त्यो दिन कहिले आउला, त्यो दिन हामीले भोग्नु पाउला कि नपाउला भन्ने फिल हुन्थ्यो दाइ। कहिलेकाहीँ चाहिँ त्यो हिँड्दा हिँड्दा थक्कै निन्द्रा हुन्छ नि दाइ, त्यस्तो त्यस्तो फिल हुन्थ्यो। हामीले टाइममा अगाउँदै सुत्नु पाउला कि नपाउला होइन, त्यो दिन आउला कि नआउला।
7 वर्षसम्म त खाने पनि व्यवस्था टुङ्गो छैन, सुत्ने पनि टुङ्गो छैन, केही पनि टुङ्गो छैन।
सुत्ने पनि टुङ्गो छैन दाइ, जीवनकै टुङ्गो छैन होइन। त्यस्तो
सशस्त्र द्वन्द्वको टाइममा आफै चाहिँ पक्राउ परियो कि परिएन?
परेन दाइ, म चाहिँ परेन। पक्राउ पऱ्यो कि परेन भन्दाखेरि छोरीको भर्खर दुर्घटना भएको थियो होइन। अनि म त त्यतिखेर ट्रेनिङमा थिएँ, सैन्य ट्रेनिङमा थिएँ, सिन्धुलीको दोमारमा क्षेत्रीय सैन्य ट्रेनिङ थियो त्यतिखेर। अनि 15 दिन ट्रेनिङ थिएँ। 15 दिनमा चाहिँ अब त्यो पत्र पत्रिका त्यो एफएम हुन्थ्यो त्यतिखेर त होइन, एफएमहरू पुरै प्रचार गरेको रहेछ, साथीहरूले पुरै थाहा पाएछ, मैले थाहा पाएन। अनि साथीहरू चाहिँ सधैँभरि दिदी भन्ने, गुड मर्निङ दिदी भन्ने, ल गुड नाइट दिदी भन्ने साथीहरू मसँग बोल्दैन। मलाई हेर्ने बित्तिकै शिर निहुर्याउँछ, किन यसो गर्छन् साथीहरूले भन्छु म होइन। साथीहरूले पुरै थाहा रहेछ, एफएममा सुने रहेछ, पत्र पत्रिका हेरे रहेछ होइन। मलाई चाहिँ सुनाएन दाइ। मैले मासु भातहरू खाएर बसेँ त्यतिखेर। त्यो चाहिँ कस्तो कस्तो लाग्छ दाइ, मैले छोराछोरीको अब शोक पनि मनाएको छैन दाइ, एक दिन मैले राम्रो शोक पनि मनाउन सकेको छैन। अनि त्यसपछि घटनास्थलमा म गएँ। घटनास्थलमा म गइसकेपछि अलिअलि रगतको टाटाहरू थियो दाइ होइन। अनि त्यहाँ गएपछि मलाई त्यहाँको जनताहरूले घेर्यो होइन, एउटा आमा आयो भन्यो। अनि त्यो म रुनु पनि सकेको छैन दाइ है। घरमा आमाको छेउमा रुने भएन, म त नेता मानेछ। अनि त्यो राखेको ठाउँमा गएर पनि रुने होइन, किनकि म रोएपछि उनीहरूलाई नराम्रो लाग्ला होइन। अनि म रोएको छैन। अनि एक्कासी एउटा इन्सपेक्टर वर्दीधारी, अग्लो अग्लो कालो कालो, मैले लेखा पनि छु दाइ है, ठ्याक्क आयो। अनि ए उयो हो बच्चाको आमा भन्यो, उयो हो भने। अनि त्यो फर्क्यो। फर्किसकेपछि भोलिपल्ट पर्सिपल्ट आफ्नै सहयोद्धा सिआइडी बन्यो दाइ है। आफ्नै सहयोद्धा सिआइडी बनेर त्यही चौकीमा लग्यो, हरिहरपुर गढी चौकी हो सर्लाहीको, मलङ्गा जाने ठ्याक्कै बाटोमा छ, सतमुखबाट। मलाई 3 चोटि लगेर फाल्यो दाइ त्यहाँ चौकीमा,
सेनाले, आफ्नै साथीले ती चौकीमै पुर्याएर
आफ्नै साथीले चौकीमा फालिदियो। अनि 3 चोटि लगेर फालिदिइसकेपछि इन्सपेक्टर आजित भएछ अब। अनि मलाई सट्टै पर्सनल कोठामा लग्यो इन्सपेक्टरले, तिम्रो मान्छेहरू तिमीलाई मार्न चाहन्छ भन्यो कि। अब तिम्रो जीवन, तिम्रो दुखान्त घटनाहरू त्यो मलाई सबै थाहा छ, तर तिम्रो छोरी भर्खर मरेछ, तिमी रुन सकेका छैनौ, तर तिम्रै साथीहरू तिमीलाई मार्न चाहन्छ भनेर दाइ 3 चोटिको पालामा। यो कुरा तिमी माओवादी भन्ने थाहा पाउनु बित्तिकै मलाई मेरो सिपाहीहरूले गोली हान्छ भनेर उसले चाहिँ यस्तो भन्यो दाइ। अनि त्यो शब्द त, त्यो मान्छेले भनेको शब्द त मैले एक शब्द पनि बिर्सेको छैन क्या, त्यो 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 क्षणमा भएर होला क्या दाइ, जुन दुःख क्षणमा थियो नि म, उसले के भन्यो भने तिम्रो लडाइँ न्यायको लडाइँ हो, तिम्रो यात्रा परिवर्तनको यात्रा हो, त्यो भएर पाइला पाइलामा तिमीलाई सल्युट छ भन्यो क्या दाइ होइन। तिमी र मेरो लडाइँ खुल्ला मैदानमा हुन्छ, हामी एक दिन भेट्नेछौँ भन्यो क्या, हामी एक दिन भेट्नेछौँ। तिमीले हानेको गोली मेरो छातीमा लाग्न सक्छ, त्यतिखेर म हाँसी हाँसी टल्नेछु, म शहीद बन्नेछु, जस्तो साई नेपाली सेनाको तर्फबाट या चाहिँ राज्यको तर्फबाट मेरो हातबाट, मेरो हातले हानेको गोली तिम्रो छातीमा लाग्यो भने पनि तिमी हाँसी हाँसी मर्नेछौ र लडाइँको अर्थ त्यतिखेर हुनेछ। यो बन्द कोठामा तिमीलाई म मार्दिनँ भने ठ्याक्क। अनि त्यसपछि भ्यानमा हालेर आफैले गाडी चलाएर परमानीपुरको जङ्गलमा लगेर छोडिदियो दाइ मलाई। राति साँझ साँझ परेको थियो। त्यो पुलिसलाई मैले माया गरेँ दाइ 18 वर्ष। एउटै प्रश्न आउने दिमाग, त्यसले मलाई किन बचायो? त्यो न मेरो विद्यार्थीपनाको साथी, न मेरो दाजुभाइ, न मेरो कहिले देखेको मान्छे, न मेरो प्रेमी, न मेरो चाहिँ पार्टीको मान्छे, त वर्ग दुश्मन हो नि त्यतिखेर।
18 वर्षसम्म उसँग प्रेम भयो,
उसको भाषामा म आतङ्ककारी होइन, मेरो भाषामा ऊ वर्ग दुश्मन हो नि दाइ। त्यस्तो चरम लडाइँको बेलामा क्या
उसले बचायो।
बचायो नि त दाइ, म त तँलाई मार्दिनँ भन्यो कि,
आफ्नो पार्टीको साथीहरूले चाहिँ मार्न, त्यहाँ उनीहरूले आफ्नो पार्टीको साथीले त्यहाँ लगेर चौकीमै फ्याँकिदिने, के होसमै लगेर फ्याँकिदिने,
मार्न चाहने उनीहरूले चाहिँ फाल्दै लगेर मलाई 3 चोटि फालिदियो। होसमै नि, अब होसमै, अब म त अब प्रहरीको चौकीमा गएपछि त म त बोल्ने कुरा नि भएन।
आफैले समातेर लगेर त्यहाँ बुझाउने।
लगेर 3 चोटि, एकचोटि मात्रै हो दाइ, 3 चोटि फालिसकेपछि ऊ आजित भयो क्या इन्सपेक्टर
त्यो इन्सपेक्टर भनेको प्रहरीको थियो।
प्रहरीको। अनि मलाई म जुनै कोणबाट उसलाई सम्झिँदाखेरि पनि आनन्द आउँछ दाइ, जुनै कोणबाट के ऊ वर्ग दुश्मन मलाई किन बचायो? ऊ के स्वार्थ थियो त? केही स्वार्थ छैन दाइ होइन। म माओवादी आतङ्ककारी होइन, ऊ चाहिँ अब चाहिँ मेरो वर्ग दुश्मन। त्यो कन्डिसनमा न हामी चाहिँ नाता छ, न हामी कहिले देखेको छ, न हाम्रो बिचमा प्रेम छ, न हाम्रो बाल्यकालको साथी। हेर्नु दाइ, त्यो निस्वार्थ माया छ नि वास्तवमा दाइ।
उसले चाहेको भए मार्न पनि सक्थ्यो।
उसले चाहेको भए मलाई 6 महिना वर्ष दिनसम्म बलात्कार गरेर उसको आफ्नो अनुकूलतामा ऊ त जे गर्ने नै अधिकार थियो क्या दाइ। त्यो कन्डिसनमा ऊ एउटा युवा, एउटा प्रहरी जवान होइन, ऊ घर परिवार छोडेको थियो होला होइन दाइ। उसले मलाई चाहिँ 5औँ महिना 6औँ महिना चाहिँ राखेर नोकर बनाएर होइन, एउटा चाहिँ यौन शोषण गरेर पनि मलाई हत्या गरेर फाल्न सक्थ्यो नि दाइ। अनि म त्यही सबैभन्दा महान पुरुष चाहिँ मलाई त्यही लाग्छ दाइ होइन। अब किनभने कुनै पनि स्वार्थ थिएन क्या त्यो मान्छेको। मलाई त्यो कोठामा लाँदाखेरि टच पनि गरेन दाइ होइन, लगेर यसरी दाइ त्यहाँ छ म यहाँ छु यसरी नै भन्यो, तिमीलाई म मार्दिनँ भनेर क्या, तिमीलाई म मार्दिनँ, तिम्रो पाइला पाइलामा सलुट छ, तिम्रो लडाइँ व्यवस्था परिवर्तनको लागि लडाइँ, तिम्रो लडाइँ समाज परिवर्तनको लागि लडाइँ, म यो कुरा बुझ्छु होइन। मलाई अहिले उसले त आफ्नो जीवन बाजी राखे नि दाइ, उसलाई उसको चाहिँ प्रहरी सदस्यले थाहा पायो भए उसलाई त्यहीँ गोली हान्ने अधिकार छ नि, त्यो कन्डिसनमा छ नि त होइन।
पछि भेट भयो त्यो मान्छेसँग?
छैन दाइ। मलाई एउटै प्रश्न सोध्नु छ, मलाई किन बचायो, मलाई जीवन किन दियो, यत्रो इज्जत किन दियो भनेर।
उसँग कहिले भेट भएन? उसँग कहिले भेट भएन?
अनि दाइ मलाई त है त्यो लडाइँ लड्दाखेरि पनि त्यो घोडेटारको लडाइँ होइन, माइल दाइ हामी अलिक माथि डाँडा डाँडा चाहिँ ए भारी बोकेर हार्मोनियम, किबोर्ड, मादल, ढोलकहरू बोकेर हिँड्दैछौँ, तल बुडुङ बुडुङ लडाइँ लडेको छ, घोडेटारको लडाइँ, भुङ भुङ आगोको चाहिँ ज्वालाहरू, बमको ज्वालाहरू आइरहेछ। त्यही मान्छेको याद आउँदैन दाइ मलाई, मेरो साथीको याद आउँदैन थियो, त्यही वर्ग दुश्मनको याद आउँथ्यो क्या मलाई। त्यो मान्छे कतै घाइते भयो कि, कतै पानी पानी बनिरहेछ कि होइन, कतै हात खुट्टा गुमाइरहेछ कि, कतै लास लडिरहेछ कि होइन। अनि वास्तवमा मैले त्यो मान्छेलाई प्रेम गरेँ जस्तो लाग्छ दाइ जीवनमा, प्रेमको कुरा गर्दा चाहिँ है। अनि प्रेम के हो त भन्दा एउटा स्वभाव रहेछ होइन। दाइले मलाई मिठो बोली गऱ्यो भने म तपाईँलाई मिठो बोल्छु नि होइन। दाइले मलाई अलिकति प्रेम भाव देखायो भने म पनि प्रेम गर्छु नि दाइलाई। तपाईँले मलाई घृणा गऱ्यो भने तपाईँलाई पनि घृणा गर्छु नि म होइन। मान्छेले आफ्नो व्याख्या छ जीवनको दाइ प्रेमको विषयमा, तर म भन्छु प्रेम स्वभाव होइन। महान हृदय भएको मान्छेले मात्रै प्रेम पाउँछ क्या, तुच्छ मान्छेले कहिले प्रेम पाउँदैन। त्यो मान्छेलाई म निस्वार्थ, त्यो मान्छेले मलाई निस्वार्थ माया गर्यो, त्यो मान्छेलाई म निस्वार्थ माया गरिरहन्छु के। त्यो भेटाउला भन्ने छैन, बिहा गरौँला भन्ने छैन, सँगै बसौँला भन्ने छैन, सँगै बसेर चाहिँ होइन घुमाउला भन्ने छैन। के छ त दाइ त्यहाँ? केही छ त दाइ? छैन नि त।
कुनै दिन त्यो मान्छेसँग भेट, कुनै दिन भेट हुन्छ भन्ने आशा छ त्यो मान्छेसँग?
उसले पनि हेरेन नि त्यसैले, उसले एकचोटि भेटेर मलाई किन बचायो होइन, आफ्नो जीवनको बाजी राखेर। त्यो के थियो क्या दाइ त्यहाँ? केही पनि छैन कि। मलाई अचम्म लाग्छ क्या त्यो त त्यो मान्छे देख्दाखेरि होइन। त्यही त कतै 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 भेटेको भए, चिनजान भएको यो चिनजानको मान्छे भन्ने हुन्थ्यो होइन। यसलाई म यो राम्री छ, म त भर्खर 24 वर्षको दाइ लुपुरो परेको एउटा राम्री केटी थियो, उसलाई मसँग बिहा गर्नु, मसँग टच हुनु मन थियो भने उसले कोठामै थुनेर राखिहाल्थ्यो, हो कि दाइ? अनि प्रेम भन्ने चाहिँ स्वभाव रहेछ दाइ। जो महान अहिले संसारमा त्यतै छ नि, रामलाई मानिरहेछ, शिवलाई मानिर आफ्नो भक्तहरू छन्, आफ्नो शक्तिहरू छन्, यीशुलाई मानिरहेछ, कृष्णलाई मानिरहेछ। सबैको मन जित्न सफल हुने मान्छेहरूलाई प्रेम गरेको छ क्या दाइ। होइन, तुच्छ मान्छेहरू त प्रेम गर्दैन, गरे होइन नि त, घृणै गरेको छ नि।
म त्यो मान्छेको नाम किन सोध्दिनँ भने जसलाई त्यो भित्र हृदयदेखि माया गरिएको छ, त्यो माया भनेको त्यही नै हो कि मायाको लागि चाहिँ कुनै मान्छे चिनाइराख्नु पर्ने, उसलाई भनिराख्नु पर्ने, उसलाई थाहा दिनुपर्ने त्यस्तो केही पनि जरुरत छैन होइन। त्यो माया गर्नुको रमाइलो पनि त्यही होला सायद कि कसैलाई माया गरेपछि त्यो भनिरहन आवश्यक छैन, त्यो त्यसै भइरहेको छ। बडा यो एउटा मिठो संयोग तपाईँले सुनाउनु भयो, अलिकति भावुक पनि भएँ म।
मेरो यो सम्यक यो चाहिँ दाइ यो संसारमै नभएको जस्तो लाग्छ मलाई है। यो संसारको कतिपय कति लडाइँहरू भयो नि त।
त्यो मान्छेसँग आजसम्म फेरि पछि भेट पनि भएको छैन, कुराकानी पनि भएको छैन, कहीँ कहीँ हालखबर केही थाहा छैन, तर अहिले पनि त्यो मान्छेको माया लाग्छ।
छैन दाइ, छैन दाइ, छैन दाइ, छैन, छैन। माया लाग्छ, धेरै माया लाग्छ। त्यो मान्छेलाई चाहिँ मलाई दाजुको रूपमा पनि माया गरे होइन, भाउजू के अरे चाहिँ त्यो श्रीमानको रूपमा पनि होइन, प्रेमीको रूपमा होइन, तर किन लाग्छ माया लाग्छ। र अर्को एउटा पात्र छ फेरि, त्यो चाहिँ दाईको रूपमा माया गर्छु है म। जस्तो बुवाको हत्या असार 26 गते भयो, साउन 26 गते श्रीमानको बेपत्ता भयो, साउनमै मेरो घरमा चाहिँ पुलिस ल्याएर राख्यो होइन। पुलिस ल्याएर राखिसकेपछि त्यतिखेर कस्तो थियो भने त अब तराईवासी साथीहरू चित्त नदुखाउनु होला, पहाडे भनेपछि तराईवासी प्रहरीहरूले चाहिँ अलिकति हेप्ने, कुट्नलाई माया नगर्ने, दमन गर्न माया नगर्ने। फेरि पहाडे साथीहरूले तराईवासीहरूलाई अलिकति दमन गर्न माया नगर्ने, त्यो चाहिँ थियो दाइ त्यतिखेर होइन। अनि त्यतिखेर चाहिँ त्यो दाइ एकजना पहाडे दाइ रहेछ होइन। अनि त्यो मेरो बिजोग देखेर त्यो बाख्रा चराएर आउँछ, झुटुटुटुटु बर्खामा भिजेर आउँछ होइन। अनि त्यो बच्चाहरू च्याप्या हुन्छु, घर उनीहरूले कब्जा गरिदिएको छ दाइ होइन। म कहिले ओढारमा गएर बसेको छु, कहिले रुखको फेदमा गएर बसेको छु। अनि त्यो दाइले चाहिँ टोलीको अगाडि चाहिँ हकारे जस्तो गर्ने मलाई। अनि त्यसपछि यता आऊ भने सुटुक्क बोलाएर अनि 50 रुपियाँ 100 रुपियाँ पैसा दिने। अनि त्यो माथि गएर पसलमा गएर तातो चाउचाउ बनाएर खाना नि भन्ने कि त्यो पुलिस दाइ त्यो होइन। त्यो पनि किलो सेराटोकै बेलामा है,
पुलिसले नै,
पुलिसले नै होइन, अरूले चाहिँ हिर्काउने, पिट्ने, लछार्ने, जे पाए त्यही बोल्ने होइन, त्यस्तो गर्ने। उसले त्यसो गरे। अनि त्यो आजित भएपछि चाहिँ उसले के भन्यो भने मलाई, नानी यता आऊ भन्यो कि मलाई। अनि म गएँ, म तेरो दाइ हो है, मलाई दाइ सम्झे, म हुन्जेल तँलाई के पनि हुनु दिन्न होइन। अब हामी गएपछि त यहाँ कति टोली आउँछन्, तँलाई भोलि मार्लान् के गर्लान्, त्यो त त्यसको जिम्मेवारी त म लिन सक्दिनँ, तर म हुन्जेल चाहिँ तँलाई के पनि गर्दिनँ। हेर त तेरो दाइको हातमा राइफल छ नि, तँलाई छुने बित्तिकै सबलाई भोट दिन्छु भने क्या त्यो पुलिस दाइले क्या है।
त्यो पुलिसले।
पुलिसले। त्यसपछि म आनन्द भयो, मेरो दाइ छ नि भन्ने भयो क्या मलाई त। उसले त्यो वचन दियो नि त त्यो कन्डिसनमा क्या। म त दाइ बेलुका सुत्दा म राति कतिखेर के हुन्छ, म बिहान चाहिँ म उठ्छु कि उठ्दिनँ होला, म जिउँदो हुन्छु कि हुँदिनँ होला भनेर हरेक रात त्यसरी सुत्थेँ म होइन। अनि दाइले त्यसो भनेपछि कस्तो साहस आयो कि होइन, साहस आयो। त्यसपछि मलाई आनन्द लाग्यो, मलाई यिनीहरूले के गर्यो दाइले भुटिहाल्छ भन्ने हो क्या। अनि त्यसपछि अनि दसैँ गयो, तिहार आयो, त्यसपछि मेरो घर छोड्ने भयो है। साउन मसीको साउन भदौ असोज कार्तिक भनौँ न, कार्तिकमा। अनि त्यो दाइले जाने बेलामा के भन्यो भने, नानी म जाँदैछु, तेरो दाइ पनि लडाइँकै मैदानमा छ, म जाँदैछु, म तिहारको टिकाको दिन बत्ती बाल मेरो नाउँमा र एक रात कुर मलाई भन्यो क्या त्यो दाइले हिँड्ने बेलामा क्या है दाइ। मलाई यति माया लाग्यो दाइ, यति माया लाग्यो, यति माया लाग्यो। त्यो मान्छे त्यो दाइलाई, दाइको पुलिस हो नि होइन, पुलिस हो, तर यति धेरै माया लाग्यो। अनि उतातिर माओवादी आउँदैछ फेरि तिहारमा, पुलिस गयो भनेपछि त माओवादी आइहाल्छ होइन। त्यो दुईवटा टोलीलाई म्यानेज गर्न यति गाह्रो पऱ्यो क्या दाइ मलाई।
त्यति बेला माओवादीमा लागि थिएन,
थिएन, लागेको थिएन। म त्यसकै मागमा हिँडेँ होइन, त्यो घटनाक्रम श्रृङ्खलाबद्ध घटनाक्रम भयो नि, म त्यसको मागमा हिँडेँ। त्यो चाहिँ कार्तिकको घटना हो। त्यतिखेर पुलिसले छोड्ने बित्तिकै माओवादी टोली पनि गुरुङ गुरुङ आउँछ। अब त्यो दाइलाई त मैले त बचाउनु पऱ्यो नि, पुलिस भनेर मार्नु भएन नि त, मेरो चाहिँ माओवादी साथीहरूलाई कन्ट्याक्ट गराउनु भएन नि त, मैले माओवादीलाई पनि जोगाउनु पऱ्यो, पुलिसलाई पनि जोगाउनु पऱ्यो होइन। अनि म रातभरि बत्ती बालेर बसेँ दाइ होइन। म सकेसम्म दिनमा आउँछु होइन, तर मेरो लागि त दिनभरि पनि भोकै बस होइन। मेरो लागि एउटा फुलमाला हुन्, एउटा ओखर ठेकपार, अनि राति साँझ परेपछि मेरो नाउँमा बत्ती बाल, अनि रातभरि कुरो। म रातको जतिखेर पनि आउन सक्छु त्यो रातको टिका लाउन भनेको त्यो दाइले। त्यो दाइलाई साह्रै मर्नु थियो कि त्यसो भने हो,
आउनु भएन।
आउनु भएन है। रातभरि कुरी दाइ, थाहा छैन
अहिले हुनुहुन्छ हुनुहुन्न? मऱ्यो कि कतै?
कतै मऱ्यो कि न कतै मर्नु थियो र मेरो नाउँमा बत्ती बालेर बस भने हो कि होइन।
अब त्यो दुईजना पात्र चाहिँ मेरो जीवनमा असाध्यै छ भने पनि दाइ होइन, सिन्धुली जिल्लाको तिनकन्या गाविस रानी खोलामा मेरो घरमा चौकी जमाना बस्नुभएको थियो तपाईँहरू होइन।
यी दुईजना मान्छेहरू चाहिँ असाध्यै माया गरेको मान्छे, तर उनीहरू मरे बाँचे थाहा छैन। यो कति सालको कुरा?
तिहारमा टिका लाउने बाचा थियो, छ भने आउनुहोस् म लगाइदिन्छु भन्न चाहन्छु त्यो दाइलाई।
यो कति सालको कुरा हो?
56 सालको कुरा दाइ,
56 साल, निकै लामो समय भयो।
20, 21, 22 वर्ष भइसक्यो। बुढो भयो होला भए पनि दाइ होइन, बुढो भएको होला। यदि तपाईँले हेर्नुभएको छ भने म त्यही मान्छे हुँ, म टिका लाउनु मन छ त्यो दाइलाई पनि।
26-27 वर्ष भयो। अहिले पछाडि फर्केर हेर्दाखेरि कस्तो लाग्छ त्यो हिजो जनआन्दोलन, त्यो जनयुद्धमा लागेको, त्यत्रो दुःख गरेको, त्यत्रो त्याग गरेर हिँडेको, एउटा सपना बोकेर हिँडेको, आज कस्तो लाग्छ हेर्दाखेरि? यसो पछाडि फर्केर हेर्दा त्यो ठिकै गरेको जस्तो लाग्छ कि त्यो बेठिक भयो जस्तो लाग्छ कि कस्तो लाग्छ?
मलाई बेठिक भयो जस्तो लाग्दैन दाइ, किनकि मैले बेठिक भन्न बित्तिकै त्यति धेरै मान्छेहरू मरेछन्, त्यसको आस्थाको अपमान हुन्छ, त्यो रगतको अपमान हुन्छ। त्यो किनकि रगत बगाउने मान्छेलाई जहिले सम्मान गर्छु म, बरु अहिलेका भ्रष्ट हुने मान्छेहरूलाई म अपमान गर्छु होइन, किनकि उनीहरूले देश, समाज, जनताको सपना देखेर आफ्नो जीवनको आहुति गर्यो नि त दाइ। उनीहरू सत्य मान्छे हुन्, उनीहरू गलत मान्छे होइन नि। मेरो बाबा म कहिल्यै गलत भन्न सक्दिनँ, छातीमा देश बोकेर जनता बोकेर मरेको मान्छेहरू हुन् उनीहरू, र मेरो बुवा लगायत सम्पूर्ण मर्ने साथीहरू, घाइते साथीहरू हुनुहुन्छ। अहिलेको मान्छेले के गरे भन्ने कुरा त्यो छुट्टै व्याख्या गरौँ न दाइ, तर जति मान्छे मरे म मनैदेखि सम्मान गर्छु, बेटी गरे भन्दिनँ दाइ, म त्यो पक्षमा।
अब अर्को पाटोको कुरा गरौँ। हामीले जनयुद्धको संलग्नताबारे धेरै कुरा गऱ्यौँ। गायनमा कसरी आउनुभयो, अघि अलिकति त आयो कुराहरू होइन, त्यस पछाडि तपाईँ एउटा गायिकाको रूपमा चाहिँ तपाईँले परिचय बनाउँदै जानुभयो, गायिका हुनुभयो, गीत गाउनुभयो, अहिले पनि गीत गाउनुहुन्छ।
हजुर,
त्यो जिन्दगी, त्यो एउटा लडाकुको जिन्दगीबाट फेरि यता कलाकारको जिन्दगीतिर फर्केर आउँदाखेरि चाहिँ यसको बारेमा कस्तो अनुभव हुन्छ? कसरी तपाईँ यतातिर रमाउनु भयो? एउटा बन्दुक बोक्ने मान्छेले फेरि यता बाजातिर चाहिँ कसरी प्रेम भयो, त्यो अलिकति त्यो प्रसङ्गमा कुरा गरौँ। अब
हामी त्यतिखेर पनि लडाकु नै हो दाइ होइन, किनभने त्यो हामीले त कम्पनी, सेनाको कम्पनी हुन्थ्यो, हामीले पनि कम्पनी बनाउँथ्यौँ। सेनाले प्लाटुन बनाउँथ्यो, हामी पनि प्लाटुन बनाउँथ्यौँ। सेनाले बटालियन बनाउँथ्यो, हो कलाकारले पनि बटालियन बनाउँथ्यो।
कलाकारको ए
म त कम्पनी कमिसार हो, 160 जना मान्छे कमान गरेर कलाकार कमान गरेर हिँडेको मान्छे हो होइन।
त्यो भनेको सेनाको गुल्म जस्तो
त्यो हामीसँग नै हतियार हुन्थ्यो, बम हुन्थ्यो, कट्टुवा पिस्तोलहरू हुन्थ्यो, कहिलेकाहीँ लामै हतियार बोकेर हिँड्थ्यो। अनि त्यो भएर हामी लडाकु नै हो दाइ होइन। त्यतिखेर पनि त्यतिखेर सांस्कृतिक सेना हो हामी, बन्दुक बोक पनि बोक्ने, बादे बाजा पनि बोक्ने, गीत पनि गाउने, नाच्ने पनि, अरूलाई नचाउने पनि। त्यतिखेर सांस्कृतिक सेना, त्यतिखेर हामी सांस्कृतिक सेनाको भूमिका चाहिँ अहम थियो दाइ, असाध्यै धेरै महत्त्वपूर्ण थियो। त्यो चरणमा आन्दोलनलाई, त्यो युद्धलाई यहाँसम्म ल्याउनलाई अहिले जति पनि कमाउ धन्दामा लागेका होलान्, कोही कोही महल ठड्याएका होलान्, कोही पदको दम्ममा बाँचेका होलान्। के भन्न चाहन्छु भने हाम्रो भूमिका अतुलनीय थियो, त्यो कसैले पनि तुलना गर्न सक्दैन जस्तो लाग्छ। त्यति धेरै हामीले दुःख गऱ्यौँ दाइ।
शान्ति वार्ता भयो, सबै हतियार बिसाइयो, अब फेरि फर्केर आफ्नो लयमा, जीवनमा, समाजमा अब आएर बस्दाखेरिको अनुभव कस्तो छ? एउटा समय लडाकुहरूसँग बसेर बिताइयो र अहिले फेरि पछि युद्ध समाप्त भएपछि अहिले समाजमा फर्केर आउँदाखेरिको अनुभूति चाहिँ कस्तो भइरहेको छ?
लड्न त अब जीवन नै, मेरो जीवन त विद्रोह नै विद्रोहको एउटा श्रृङ्खला भन्छु म दाइ। लडाइँ नै लडाइँ बिचमा चाहिँ फेरेको एउटा सास हो यो सास पनि जस्तो लाग्छ। लडाइँको रूपहरू बदलिए, तर लडाइँको मैदानमै छु जस्तो लाग्छ अहिले पनि दाइ। त्यतिखेर हतियारसँग लड्थ्यो, बमसँग लड्थ्यो, बारुदसँग लड्थ्यो। त्यो लडाइँभन्दा यो लडाइँ धेरै पेचिलो लाग्छ दाइ। त्यतिखेरको सपना, त्यतिखेरको मानसिकता र अहिलेको मानसिकता त्यतिखेर एउटै सपना थियो, हामी देश परिवर्तन गर्छौँ, समाज परिवर्तन गर्छौँ र हामी सुन्दर समाज निर्माण गरेर समान ढङ्गले बाँच्छौँ। तर अहिलेको मानसिकता, त्यो मानसिकताभन्दा अहिलेको मानसिकता चाहिँ सुखद छ जस्तो लाग्दैन दाइ मलाई, अझ धेरै दुःखद छ। हिजो सँगै चाहिँ हिँडेका साथीहरू को स्तर, मेरो स्तर, अन्य साथीहरूको स्तर, जुन खालको समानताको नारामुनि बगाएका रगत, बगाएका आँसु, बगाएका पसिनालाई अहिलेका प्रवृत्तिहरूले चाहिँ कतै गिज्याइरहेको महसुस गर्छु दाइ।
जीवनमा एकदमै बिर्सन नसकेको घटना त धेरै नै भनिसक्नुभयो होइन, धेरै नै भनिसक्यो, तर त्यस्तो कुनै एउटा घटना छ जुन घटना बारम्बार सम्झनामा आइरहेको छ, रमाइलो अथवा नरमाइलो, दुःखद अथवा सुखद, कुनै त्यस्तो घटनाहरू छ जो बारम्बार त्यसले सम्झना आइरहेको छ?
दुःख त दाइ मेरो छोरीकै घटनाको धेरै सम्झना आउँछ, किनभने अघि दाइले भन्नुहुन्थ्यो कुन पुस्तक मनपर्छ भनेर, होइन, अघि नै प्रश्न गर्नुभएको छ। मलाई चिनिया कम्युनिस्ट आन्दोलनमा चाहिँ जन्मेका एउटा रातो चट्टान, मलाई त्यो किताबले धेरै प्रेरणा दिएको छ आन्दोलनमा पीडाहरूलाई पचाउनका लागि। म त्यो किताबलाई अहिले पनि सबै मेरो कण्ठ जस्तो छ जस्तो लाग्छ क्या। अनि एउटा पात्र छ चिनिया दिदी भन्ने, त्यो पात्र चाहिँ कस्तो छ भन्दाखेरि समुद्र पारी आफ्नो छोरी छोड्छ होइन, अनि कार्यक्षेत्रमा आउँदै गर्दाखेरि उसको बुढाले चाहिँ टाउको काटेर चौतारामा झोड्याइराखेको हुन्छ। उसले चाहिँ आफ्नो बुढाको टाउको हो भनेर अँगालो हालेर रुनु पाउँदैन होइन। उसको छोरी समुद्र पारी छोडेको छ, त्यो कहिले भेट्ने हो थाहा छैन, भेट्छ कि भेट्दैन थाहा छैन। अब मेरो जीवन र उसको जीवन त ठ्याक्क मेल खाएको जस्तो लाग्छ कि दाइ होइन। त्यही भएर त्यो दिदीलाई, त्यो लेख्ने लेखकलाई म सम्झिन्छु। अनि मैले पनि मेरो छोरीको जन्म, म त आमा हुने दाइ, आमा भइसकेपछि त सन्तानलाई दिनुपर्ने माया जुन केयरिङ हुन्छ त्यो चाहिँ मैले दिन पाएन दाइ। त्यो भएर त्यो कुराले चाहिँ असाध्यै धेरै पोल्छ। त्यो छोरीलाई तपाईँको आवश्यकता छ मम्मी, मलाई छोडेर नजाऊ भन्दा 1-1.5 वर्षको बच्चाको त्यो चिच्चाहटलाई नै मैले त्यो छोडेर हिँडेको क्षणहरू त्यो चाहिँ मलाई एकदम कस्तो कस्तो लाग्छ क्या, त्यो चाहिँ एकदम धेरै पोल्छ क्या दाइ। म केही कुरा नि पारी, त्यही भएर म के भन्न चाहन्छु भने म देशकै लागि जन्मिया रहेछु, समाजकै लागि जन्मिया रहेछु। मलाई मेरो परिवारहरूले टाइम दिएन भनेर, माया गरेन भनेर नरिसाउनु होला भन्छु, किनभने सकिनँ नि त। मैले सन्तान जन्माएँ, सन्तानलाई मैले माया दिन सकेन। मेरो आफ्ना आफन्तहरू छन्, टाइम दिनु सकेको छैन, माया दिनु सकेको छैन। अब त गऱ्यो भने त फेक हुन्छ होला जस्तो लाग्छ दाइ। त्यही भएर म तपाईँहरूबाट टाढै बस्छु। मैले जति सक्छु म समाजकै लागि गर्छु। मलाई समाजकै लागि बाँच्न दिनुहोस्, किनकि मैले चाहेर पनि मेरो आफ्ना आफन्तलाई मैले त्यो केयरिङ माया चाहिँ दिन सक्दिनँ दाइ।
परिवारमा अहिले को को बाँचेको हुनुहुन्छ? आमा हुनुहुन्छ, भाइहरू हुनुहुन्छ,
आमा हुनुहुन्छ, भाइहरू छ,
छोरा छ?
छोरा छ। छोरालाई पनि सकेन। अब म आफ्नो आफन्तलाई चाहिँ म सरी नै भन्छु कि दाइ होइन। अब कति चित्त दुखाइ छोरालाई नै होला होइन। 6 वर्षमा ए लडाइँमा डोर्याउँदै हिँड्ने एउटा आमाले त्यसले कति दुःख पायो होला दाइ होइन। 2 वर्ष 3 वर्षमा भेट्ने म हिमालमा पुग्दाखेरि त्यो बच्चा जाडो भयो होला भन्ने फिल गर्थ्यो होइन। त्यो कपडा किनिदिन्थ्यो, कसले पुर्याइदिने होइन, त्यो कपडा मसार्दै हिँड्थ्यो बच्चाको लागि। अनि त्यो जनताको घरमा के अरे चाहिँ मिठो त्यो मासु त हुने दाइ, मिठो होइन, पाक्दाखेरि पनि त्यही बच्चाहरू याद आउँथ्यो। त्यो बच्चाहरूको मुखमा लगिदिनु सकेन मैले आमा भएर होइन। त्यही भएर पनि अब छोराको आफ्नो लाइफ सेटल भएको छ, त्यो खुसी होस्, आमा हुँ म, खुसी होस्। तर मसँग चाहिँ मेरो हजुर
उसको गुनासो छ कि छैन अहिले? उसले केही गुनासो गर्छ कि गर्दैन?
उसको मनमा धेरै होला नि, तर त्यो पोख्या छैन दाइ, पोख्या छैन। तर उसलाई चाहिँ एउटा आमा भएर होइन, त्यो म आमा हुन लायकको मान्छे चाहिँ भएन दाइ, म भएन। त्यही भएर म कसैको श्रीमती हुन लायक पनि छैन दाइ है। म आमा हुन लायकको, श्रीमती हुन लायकको, छोरी हुन लायकको मान्छे होइन।
होइन। अब म समाजमा चाहिँ एउटा लक्ष्मी गुरुङ भनेर सामाजिक रूपमा मैले जुन परिचय दिएको छु नि, पारिवारिक रूपमा त्यो छैन दाइ। त्यो म कहिले पनि दिन सक्दिनँ दाइ। त्यो भएर कहिले आशा नगर्नुहोस् तपाईँहरूले भन्छु कि।
जीवन के हो जस्तो लाग्छ? यत्रो भोगाईहरू यति एउटा थोरै उमेरमा होइन जनयुद्धमा लागेर अहिले अब यो उमेरमा पनि आइसक्नु भएको छ। जीवन त तपाईँले कसरी बुझ्नुभयो? के हो जीवन?
मैले अघि नै भने दाइ, मेरो त विद्रोहै विद्रोहको श्रृङ्खला, भोगाइ नै भोगाइको एउटा के भन्नु त्यसलाई, भोगाइ नै भोगाइको एउटा चाहिँ थुप्रो थुप्रो भनौँ के भनौँ,
पत्र पत्र छ त्यो भोगाईहरूको।
अब पत्र पत्र छ जिन्दगी। त्यो भएर होइन मैले नि म त आज्ञाकारी छोरी त भएर बाँच्न सकेन नि त यो समाजमा। म त बाँचेर रहन्थेँ नि त, 4-5 वर्षदेखिको विद्रोह गरेर छ नि त मैले त होइन। ए बन्दुक नछु नातिनी भन्दाखेरि बाजेसँग विद्रोह गरेँ नि मैले होइन। एउटा चाहिँ देवी पूजा गरेको मासु तैँले खानु हुन्न नखा भन्दाखेरि म दाइसँग फाइट गरेँ नि होइन। एउटा फड्के छुनुहुन्न चराहरू मर्दैन भन्दा म दाइहरूसँग फाइट गरेँ नि होइन। मैले बुढोसँग नै फाइट गरेँ त्यसै गरी। अनि मलाई त्यो बाउसँग नै फाइट गरेँ कि, फाइट भन्दा नि म मौन विद्रोह हुन्थ्यो कि बाउसँग चाहिँ। बाउले पिट्ने, छोरी भएर त खुट्टा घिसार्दै हिँड्नु हुँदैन, कुचो नाग्नु हुँदैन छोरी भएर, छोरी भएर बिहानै उठ्नुपर्छ, अर्का घर जाने जात भन्नु बित्तिकै दाइ मलाई पछि विद्रोह चढिहाल्थ्यो क्या, विद्रोह आइहाल्थ्यो क्या मलाई चाहिँ। अनि सर्ट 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 खुट्टा घिसार्दै हिँड्नु पऱ्यो क्या बाउको छेउमा। अनि खान्थेँ खुट्टै खुट्टै कति खायो दाइ, मेरो बाउको खुट्टै कति खायो कि। त्यस्तो के म कस्तो मान्छे होला कि। बाउसँग चाहिँ म मुख कहिले लागेन दाइ, बाउसँग यसरी सिधा कहिले बोलेन, सिधा नबोलिकन बाउ छोरी हामी छुट्यौँ दाइ होइन। बिहे बाउले नै गरिदिया हो। तर त्यो बच्चामा चाहिँ त्यो त ढिलो ढिलो उठ्दा नि हुन्छ नि छोराहरू त, त अर्का घर जाने जात। अनि छोरीले चाहिँ त्यो खाना खाँदाखेरि पनि मुख नबजाई खानुपर्छ होइन, त्यो च्याप च्याप आउनु हुँदैन। त्यो चाहिँ खुट्टा हिँड्दाखेरि त छपक छपक हुन्छ नि, त्यो खुट्टा घिसारेर चाहिँ सतत हो नि त, छपक छपक हिँड्नुपर्छ भनेपछि अनि म त्यही गर्नुपर्ने कि। अब खुट्टा घिसार्दै हिँडे चाहिँ बाउको छेउमा के हुन्छ, खुट्टा नखाएर कसले खान्छ, यस्तो खुट्टा खान्थेँ दाइ मैले त।
श्रीमानले कुटे कि कुटेन?
कुट्यो दाइ, बेसरी कुट्यो।
कुट्यो।
धेरै पिटाएको छु मैले त। एकचोटि त एकदम दाइ मैले त आत्महत्या पनि गर्नु लागेँ कि।
श्रीमानसँग
आत्महत्याको त मैले 2-3 चोटि नै एटेन्ड गरिसकेँ दाइ होइन,
प्रयास गरियो।
प्रयास गरिसकेँ, 2-3 चोटि नै गरिसकेँ मैले। ए त्यो चाहिँ छोरा जन्मिसकेको थियो, छोरी पेटमा थियो दाइ होइन। अनि म त थकाइ लाग्छ नि त, थकाइ लाग्छ, सुत्नु मन लाग्छ, निद्रा लाग्छ। उनीहरूले चाहिँ त्यो काम त गर्न सक्दैन नि दाइ, पेटमा बच्चाको भएको मान्छे 8 महिनाको बच्चा थियो। अनि के भएर म सुतेको थिएँ, अनि सुती सुती खानलाई चाहिँ तेरो बाउको सम्पत्ति देखाएर भने यस्तै वचन भयो क्या दाइ। मलाई यस्तो चित्त दुख्यो दाइ त्यतिखेर होइन। अनि मलाई यस्तो दिमागमा पस्यो, ए मैले थकाइ लाग्दा रेस्ट गर्न, बिरामी हुँदा सुत्न, निन्द्रा लाग्दा सुत्न होइन, त मेरो चाहिँ आफ्नो चाहिँदो रहेछ नि त। अर्काको सम्पत्तिमा मैले चाहिँ थकाइ लाग्दा सुत्न नपाउने रहेछ, बिरामी हुँदा रेस्ट गर्न नपाउने रहेछ भन्ने चाहिँ गहिरो छाप बस्यो क्या दाइ त्यतिखेर चाहिँ। अनि जा तेरो बाउको सम्पत्ति छैन यहाँ, सुती सुती खानलाई पनि छैन। म माइत आएँ दाइ बच्चा टिपेर है। माइत आएपछि बाउले कराउँछ फेरि, घर गरेर खानुपर्छ छोरी भएर त, जे पनि सहनुपर्छ, लोग्नेको पिटाइ पनि सहनुपर्छ, सासूको वचन पनि सहनु, सबै कुरो सहनुपर्छ। तेरो घर यो होइन, तेरो घर त त्यही हो, जहाँ दिएको छ त्यही हो भनेपछि माइत पनि घर होइन, घर पनि घर होइन मेरो। अनि त्यसपछि म चाहिँ अब सुसाइड गर्छु, कस्तो मेरो त कोही रहन्छ नि त नि, माइती पनि छैन घर पनि छैन भनेपछि म सुसाइड गर्न लागेँ। एउटा चाहिँ बच्चादेखिको बुढो एउटा खन्याको रुख छ, त्यहाँ चाहिँ गेडाहरू फल्थ्यो क्या दाइ। हामीले बच्चा, म त बिहान उठ्नु बित्तिकै खान्थेँ, त्यहीँ गएँ। गइसकेपछि अनि त्यो पेटको बच्चाले चाहिँ आमा भने जस्तो फिल भयो क्या दाइ, घाम फाल्न खोज्दाखेरि।
बच्चाको त के दोष छ र जस्तो त्यस्तो आयो क्या त त्यो 16-17 वर्षको उमेरमा पनि। अनि त्यतिखेर म मरेन। अहिलेसम्म दाइ त्यो इखले मलाई धेरै पर्पचर आयो दाइ है जीवनमा। मलाई एउटा घर 3, 4, 4 5वटा घर हुने मान्छेहरू आए, एउटा घर तेरो नाउँमा पास गरिदिन्छु होइन, मेरो श्रीमती बन भन्ने मान्छे नै आयो। एउटा चाहिँ ब्रिटिस आर्मीले चाहिँ छोरालाई उसको नाउँमा सम्पत्ति पास गरिदिने, अनि त्यसपछि नागरिकता चाहिँ उसको नाउँमा दिने, छोरालाई चाहिँ उसको नाउँको नागरिकता दिने र छोरालाई घर पास गरिदिएपछि मात्रै मलाई बिहा गर्ने। त्यस्तो प्रस्तावहरू त कति आयो दाइ, तर म घर नभइकन मर्छु होला दाइ, म अर्काको सम्पत्तिमा मेरो स्वतन्त्रता छैन होइन, मेरो म त्यो आनन्द हुन सक्दिनँ। एक रुपियाँ पनि खान नपर्ने दाइ। त्यो ममा त्यो खालको चाहिँ इख जाग्यो क्या, त्यो इख अझै पनि छ। म नमरिन्जेल त्यही इखमा बाँच्न सकौँ भन्ने लाग्छ क्या दाइ मलाई। त्यो भएर कुनै पनि मैले मात्रै होइन, कुनै पनि महिलाहरूले कुनै अहिले जुन खालको विकृति आएको छ नि दाइ, महिलाहरूलाई पुरुषहरूलाई ब्ल्याकमेलिङ गर्ने, महिलाहरूले ठग्ने, महिलालाई ब्ल्याकमेलिङ गर्ने, पुरुषको खाना खोज्ने, सबैभन्दा समाजको विकृति यो हो दाइ होइन। यसले महिलाले पुरुषलाई मार्छन्, पुरुषले महिलालाई मार्छन्। यो कहिले पनि कुनै पुरुष महिलाहरूले पनि आफू सक्षम भएर बाँच्न खोज्नुहोस् होइन, म आफ्नो श्रममा बाँच्छु भन्न खोज्नुहोस्। जस्तो एलिनाले ठिक गरेको छ नि अहिले, एलिना चौहानले होइन, अब तिम्रो सम्पत्ति चाहिँदैन, मन नमिलेपछि किन सम्पत्ति चाहियो कि दाइ होइन। सम्पत्तिले त मान्छेलाई के बनाउँछ भन्दाखेरि अज्ञानी बनाउँछ, त्यो चाहिँ अल्छी बनाउँछ, अज्ञानी बनाउँछ, सङ्घर्षशील बनाउँदैन। मान्छे भनेको सङ्घर्षशील हुनुपर्छ, किनकि भोको पेट भएपछि नै मान्छेले खोज्छ नि दाइ होइन। तपाईँको घरमा सबै कुरा टन्सन केही पनि खोज्दैन नि, त्यो भएर सङ्घर्षशील भएर बाँच्नुपर्छ मान्छे। 2-4 दिन भोकै बस्नुपर्छ अनि भोकको महत्त्व थाहा हुन्छ। त्यसपछि त्यो भोकले मान्छेलाई सङ्घर्ष गर्न सिकाउँछ भन्छु। त्यो सबैभन्दा विकृति हो अहिलेको चाहिँ। त्यो कसैले महिला पनि नगर्नु, पुरुषले पनि नगर्नु भन्छु म चाहिँ।
भावी योजनाहरू के छ?
हजुर,
भावी योजनाहरू के छ?
भावी योजना यस्तो छ दाइ, भावी योजना त अब कति नै बाँच्ला र होइन, अब बुढौलीपनामा लागिहाल्यो दाइ होइन।
भविष्यमा अब के गर्ने विचार छ?
जीवनमा जति पनि सङ्घर्षहरू छन् त्यो मैले मेरो लागि गरेन, मैले राष्ट्रको लागि गरेँ, देशको लागि गरेँ। कति परिवर्तन भयो, जनताले कति राहत पायो भन्ने कुरा त्यसको हिसाब किताब म गर्न सक्दिनँ अहिले, त्यसको हिसाब किताब गर्ने ठाउँमा छैन। त्यसको हिसाब किताब गर्ने बेला पनि आउलान्, गर्ने कोही मान्छे पनि निस्केलान् त्यो भोलिका दिनहरूमा। तर मैले नै हिसाब किताब खोज्ने गर्ने भन्ने कुरो हुन्न पनि होला दाइ। भावी योजना अब के गर्न सकिन्छ त्यही गर्ने हो दाइ। त्यस्तो बनी बनाऊ प्लान चाहिँ छैन मेरो। अब के गर्न सकिन्छ, आयो भने कहिलेकाहीँ सिर्जना गर्ने होला होइन। सिर्जना भनेको फेरि गरौँ भनेर हुने कुरा होइन रहेछ दाइ। अहिलेसम्मको सिर्जना मेरो त्यो छैन है होइन। त्यो कहिलेकाहीँ यस्तो आइदिन्छ कि दिमागमा, त्यो चाहिँ नचाहँदा नचाहँदै आधी बेरी बनेर आइदिन्छ। कहिले त दाइ सपनामा नि रचना गर्छु म। सपनाका कुरा कहिलेकाहीँ चाहिँ बिर्सिन्छु होइन, कहिले त बिहानसम्म पनि कण्ठ हुन्छ, कस्तो राम्रो सिर्जना गरिरहेको हुन्छ क्या सपनामा पनि। त्यस्तो हुँदो रहेछ क्या सिर्जना भन्ने कुरा। अनि म यस्तो सिर्जना गर्छु भनेर त्यो कहिले पनि हुँदैन दाइ।
अहिलेसम्म कतिवटा जति गीतहरू गाइयो होला, कतिवटा गीतहरू रेकर्ड छन्, के छ गायनको विषयमा?
वास्तवमा म गायिका नै होइन दाइ होइन। मलाई मान्छेले गायिका भनेर सम्बोधन गर्दा नि म छक्कै पर्छु। वास्तवमा म लिडर हुँ। मलाई पहिलादेखि एकदम लिडरसिप गर्न मनपर्ने होइन, तर म एक तहको लिडरसिप पनि भएँ। किनभने कम्पनीको कमिसार भनेको 160 जनालाई कमान्ड गरेर हिँड्ने कमिसार बनेँ म। त्यो चाहिँ अहिले माइला दाइलाई सम्झिन्छु म। माइला दाइले नै एकदमै म पीडामा हुँदाखेरि पनि फ्रेस बनाउँदै, ऊ आफै पनि रुँदै होइन, कतिखेर मान्छेलाई रुवाएर फ्रेस बनाउने, कतिखेर मान्छेलाई हँसाएर फ्रेस बनाउने भन्ने त्यो खालको क्यापेसिटी बोकेको मान्छे दाइ। त्यो स्तरमा विकास चाहिँ मलाई उहाँले नै गरायो। होइन घिसार्दै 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 भए पनि होइन, नसकी नसकी पनि तैँले गर्नुपर्छ। बोल्न लाउने बेलामा त के भन्थ्यो भने म त बोल्दिनँ भन्थेँ क्या मैले, त्यो खुरुक्क उभिएर बोल भन्थेँ क्या दाइले, जस्तो बोले नि बोल तर बोल भन्थेँ।
जस्तो सुकै बोल होइन, जस्तो बोल्छस् बोल, तर बोल भन्थ्यो क्या। त्यो भनेको अभ्यास हो नि त होइन, त्यो भनेको मलाई जबरजस्ती उभ्या हो नि त। अनि त्यसरी विकास गरेँ दाइ। अनि मैले रचना त गरेँ दाइ, रचना चाहिँ एउटा रचना छ, ए साथी वेदनाको आँसु झार्न देऊ न मलाई, बाँड्छु खुसी परेलीमा आँसु नसक्दै। त्यो चाहिँ कस्तो कन्डिसनमा लेखेँ भने दाइ, म त रुन मात्रै मन लाग्ने, किनभने कोही मर्दा नि रुन पाएन क्या दाइ मैले। अब बाउ मर्दा कोसँग रुने होइन, बुढो मर्दा कता कोसँग रुने, छोरी मर्दा कोसँग रुने दाइ म होइन, त्यो रुने मान्छे नै पाएन कि। अनि त्यो जति ठुलो चाहिँ पीडा चाहिँ मान्छेमा हुँदो रहेछ क्या दाइ। अनि त्यो गीत चाहिँ कसरी भयो भने, म कम्पनी कमिसार है, त्यतिखेर 28जना कि 29जना त डिओसी थियो, डिसिएमहरू होइन, डिसिएम भने जिल्ला कमिटीको सदस्य। अनि पहाडबाट चाहिँ अभियान गर्दै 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 झापा झऱ्यौँ क्या दाइ, झापा झऱ्यौँ, बैठक छ है। अनि त्यतिखेर टिभीमा चाहिँ एउटा गदर फिल्म आउँदैछ क्या, गदर फिल्म हेर्नुभएको छ, हिन्दी गदर फिल्म। त्यो फिल्ममा कस्तो छ भने हिन्दू र मुस्लिमको लभ परे होइन, अनि उनीहरूको बच्चा हुन्छ हिरो हिरोइनीको। अनि बाउले त्यो बच्चा छोडिदिए तर त देश नछोड भन्यो आफ्नो छोरीलाई। तर त्यो महिलाले के गर्यो भन्दाखेरि बच्चा छोडेन, बरु देश छोड्यो, ऊ देश निकाला भएको बच्चाको लागि क्या। एउटा आमाले बच्चाको लागि देश निकाला गरेको स्वीकार्छ, तर आफ्नो बच्चालाई चाहिँ छोड्दैन कि। म त आमा हो, म त जन्म मात्रै दिएँ होइन, अनि त्यो बच्चाहरूको लागि त मैले त केही पनि गर्न सकेन नि त। म एकदमै रोएछु दाइ, म धेरै रोएछु त्यतिखेर, टोइलेटमा बसेर ग्वाकी ग्वा रोएछु। अनि त्यसपछि त साथीहरूले पुरै प्रहार गर्यो। 27-28जना डिओसीमा मेरो पक्षमा एकजना पनि थिएन दाइ डिओसीमा, किनकि यो निराशावादी कमान्डर, रुने कमान्डरले युद्धमा कमान्ड गर्न सक्दैन, तैँले राजीनामा दे भनेर आयो, त्यो आवाज आयो कि। म राजीनामा लेखेँ, फुत्तै फाल्दै, ल हो म निराशावादी हो, मलाई रुन मनपर्छ, मलाई एकान्त मनपर्छ होइन, मलाई रोइरहँ जस्तो लाग्ने क्या त्यतिखेर होइन, रोइरहँ जस्तो लाग्ने, घन्टौँ रुँदाखेरि पनि जति रोएँ त्यति आनन्द आउने होइन। फालिसकेपछि हाम्रो बादल दाइ हुनुहुन्छ, अहिले हाम्रो एमालेका उपाध्यक्ष हुनुहुन्छ। राजीनामा फालिदिएपछि दाइले के भन्नुभयो भने, जसले लक्ष्मीलाई बुझ्दैन त्यसले आन्दोलनलाई बुझ्दैन, जसले लक्ष्मीलाई बुझेको छ त्यसले आन्दोलनलाई बुझेको छ होइन। लक्ष्मीको पक्षमा तिमीहरू एकजना छैनौ, सब घर जाऊ, झोला बोकेर घर जाऊ, किनकि तिमीहरूले आन्दोलन बोकेको छैन, के को लागि हिँड्दैछौ क्रान्तिमा? लक्ष्मी एउटा घायल मान्छे हो, पीडामा बसेको मान्छे हो, उसलाई त सब साथीहरूले खुसी पार्नुपर्छ, सब साथीहरूले हातैमालो गर्नुपर्छ, उसलाई चाहिँ हात दिनुपर्छ, उठाउनुपर्छ। तिमीहरूले उसलाई चाहिँ डिलमा चाहिँ अडेको चाहिँ घाइते मृगलाई लात हान्ने भनिसक्यो दाइ। 27-28जना डिओसी चुप लाग्यो कि। अनि तेरो राजीनामा फिर्ता ले भन्यो कि दाइले, फिर्ता ले, तँ यहाँ यो कमान्डरै होस्, हिजो पनि थिइस्, आज पनि होस्, भोलि पनि त कमान्डर होस् भनेपछि त्यो साँच्चै नै रिस्क होइन दाइ मेरो लागि। त्यो 28जना कमान्डर चाहिँ एउटा कम्पनीको चाहिँ 28जना चाहिँ त्यो एक तहको लिडर सबै झोला बोकेर हिँड्ने भए के हुन्थ्यो बादल दाइको हालत, के हुन्थ्यो? कत्रो बदनाम हुन्थ्यो होला क्या, कत्रो रिस्क मलाई क्या लिडरले मप्रति। अनि त्यो घटना म कहिल्यै बिर्सिँदैन दाइ। अनि त्यतिखेर मैले एउटा गीत लेखेँ दाइ, ए साथी वेदनाको आँसु झार्न देऊ न मलाई, बाँड्छु खुसी परेलीमा आँसु नसुक्दै। मलाई पहिला आँसु झार्न देऊ, अनि म फ्रेस हुन्छु, अनि म तिमीहरूलाई खुसी बाँड्छु होइन। दुखिरहन्छ कता कता हृदयका चोटहरू, होइन, दुखिरहन्छ कता कता हृदयको चोटहरू, किन दुख्छ के अरे किन काम्छ आफैभित्र सत्य बोल्ने ओठहरू, होइन। मैले त उनीहरूलाई सत्य कुरा भन्न नसकेर पनि त होला नि त, होइन। उनीहरूले मलाई बुझ्नु नसकेको, मेरो पीडाहरू सेयर गर्न सकेन होला। अनि यो गीत मैले एकछिनमा लेखेँ, एकछिनमै सङ्गीत गर्दा यस्तै यस्तै कन्डिसनमा आउँछ मात्रै आउँछ दाइ सिर्जना। अनि अर्को कुरा चाहिँ मलाई गायिका भनेर म ख्यालख्यालमा भएको हो, साँच्चीकै म गायिका भनेर गायिका भएको होइन, किनकि गाउँदा गाउँदै अलिकति स्वर पनि थियो होला होइन। तर मलाई चाहिँ मैले युद्धभरि अरूलाई गायिका बनाएँ दाइ, अरूलाई गायक बनाएँ, अरूलाई नृत्याङ्गना बनाएँ, नृत्यकार बनाएँ, लिड गरेँ र मलाई लिडर भनेर म गर्व गर्थेँ र म हिजोको लिडर हुँ। म अलिअलि सबै गर्छु फेरि दाइ, गाउन पनि गाउँछु, अलिअलि सबै गर्छु र म सङ्गीत पनि हाल्छु, गाउँछु पनि, सबै गर्छु दाइ।
गीत लेख्नुहुन्छ, सङ्गीत गर्नुहुन्छ, गाउनुहुन्छ, धेरै राम्रो। बन्दुक पनि बोक्नुहुन्छ, बन्दुक पड्काउनु पनि हुन्छ।
बोके दाइ। र अहिलेसम्म चाहिँ मलाई जीवनमा गर्व गर्न लायकको जस्तो चाहिँ अप्ठ्यारो परिस्थितिमा नि मलाई बचाउने मान्छेहरू सबै छन्, थुप्रै छन्। त्यो भनेको हृदयबाट माया गरेको मलाई होइन। सबैप्रति म गर्व गर्छु दाइ, सबैलाई सम्झिन चाहन्छु, सबैलाई प्रेम गर्छु, माया गर्छु, श्रद्धा गर्छु, आदर गर्छु, सबै गर्छु दाइ। त्यति थिएन भने त दाइ म त यहाँ आउँथेँ त आउँदैन थिएँ नि, म यहाँ आउनु सक्दैन थिएँ। बादल दाइले त्यति मात्रै भनिदिएको भए मैले राजीनामा गर्थेँ होला, म कहाँ जान्थेँ होला, म त मर्थेँ होला नि दाइ त्यतिखेर, आत्महत्या गर्थेँ नि त। त्यो मेरो लागि उहाँले त्यत्रो रिस्क मोले हो नि होइन। 27-28 जनाको डिओसीलाई सब जाओ झोला बोकेर घर घर आन्दोलन नबुझ्ने मान्छे किन आन्दोलन हिँड्यो भन्दाखेरि म एउटाको लागि। दाइले त्यति रिस्क नमोल्दै भए त म त मर्थेँ दाइ। गरेकै हो दाइ, मलाई बेला बेला
जीवनमा धेरै मान्छेहरूले प्रभाव पारेको छ, धेरै मान्छेहरूले सहयोग गरेको छ, त्यो अरूको पनि हुन्छ त्यस्तो। तर जीवनमा एकदमै धेरै प्रभाव पारेको चाहिँ मान्छे को हो तपाईँलाई? कसको सबभन्दा बढी प्रभाव छ तपाईँमा?
सबै भनिसकेँ दाइ मैले। मेरो लागि चाहिँ सबैभन्दा यो म भन्नु भन्दिनँ, एउटा जीवनको एउटा कालखण्डमा होइन महत्त्वपूर्ण क्षणहरूमा महत्त्वपूर्ण पात्रहरू सबैलाई म आफ्नो ठाउँमा राख्न चाहन्छु दाइ। त्यो सबैभन्दा भन्नु म सबैलाई माथि राख, त्यो मर्ने बेलामा त्यो इन्सपेक्टर पनि मेरो चान्चुने चाहिँ ऊ छैन जीवनमा होइन।
तपाईँलाई सबैभन्दा?
त्यसपछि त्यो चाहिँ घरमा चौकिराखेको बेलामा तेरो दाइ हुँ म भनेर चाहिँ मेरो चाहिँ अगाडि ढाडस दिने मान्छे त्यो चान्चुने मान्छे, उसको ठाउँमा उही महान छ मेरो लागि होइन। त्यो चाहिँ इन्सपेक्टरले मलाई जीवन दिएको छ, उही महत्त्वपूर्ण छ। बादल दाइले त्यस कन्डिसनमा बचाएको छ, उही महत्त्वपूर्ण छ। माइला दाइले चाहिँ जबरजस्तले एउटा लिडर बनाएको छ मेरो जीवनमा, उही महत्त्व छ। जो जसले मेरो जीवनमा महत्त्वपूर्ण एउटा जीवनको एउटा खण्ड खण्ड छ नि त मेरो जीवन त होइन, खण्ड खण्डमा जसले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ मेरो लागि सबै समान हो दाइ। म छुट्याउँदिनँ, यो महान भनेर छुट्याउँदिनँ।
अब अन्तिमतिर छौँ हामी कुराकानीको, सबैभन्दा मनपर्ने गीत चाहिँ कुन हो तपाईँलाई?
अब आफ्नो सिर्जना त सबै मनपर्छ दाइ होइन, एउटा मनपर्ने गीत छ त्यो सङ्गीत निस्क्यो होइन है, अरू त सबै त्यो फेसबुकहरू मिडियाहरूमा आइहालेछ होइन, त्यो सबै ठिक ठिकै छ, किनकि सबै रुचा छ नि त मान्छेले त, सबैले रुचा छ, त्यो ठिक ठिकै छ। तर एउटा मनपर्ने गीत चाहिँ सङ्गीत निस्क्यो होइन, त्यो सङ्गीत निस्किएपछि त्यसलाई एकदम राम्रो बनाउँछु, त्यो चाहिँ मन परेको छ दाइ। शब्द अहिले मैले यहाँ ल्याएको छैन, नत्र भनिदिन्थेँ।
मन अलिकति हलुका भयो आज कुरा गरेर,
हजुर हो दाइ।
हल्का भयो
मन कुरा गर्दा त भइहाल्छ दाइ, हल्का त भइहाल्छ, किनभने अब
अलिकति मन हल्का भयो। तर हामीले धेरै कुराहरू, विगतका कुराहरू फेरि एकचोटि त्यसलाई सम्झ्यौँ, सम्झना गऱ्यौँ। त्यसका आफ्नो खालका अब आयामहरू छ, विभिन्न आयामहरू छ होइन, त्यसका सुखद पक्ष दुःखद पक्षहरू छन्। हामी जे भनेर लागेको भए पनि तर देश र जनताको लागि लागेको, हाम्रा शैलीहरू, हाम्रा क्रियाकलापहरू सही थिए गलत थिए त्यो भविष्यमा त्यो पुष्टि होला, तर जे सोचेर हामी लागेका थियौँ त्यो हाम्रो सपना चाहिँ गलत थिएन होइन।
हो।
देश बनाउने सपना, जनतालाई सुखी बनाउने सपना, देशको विकास गर्ने सपना चाहिँ गलत थिएन। त्यसमा तपाईँ लाग्नुभयो, तपाईँको यो सपना अवश्य पुरा हुन्छ भन्छौँ हामी, त्यो आशा हामी गर्छौँ। हामीले यति बेला नेकपा एमाले, नेकपा माओवादी ले सञ्चालन गरेको 10 वर्ष जनयुद्धमा लामो समय एउटा लडाकुको रूपमा, एउटा सांस्कृतिक योद्धाको रूपमा काम गर्नुभएकी कलाकार, लडाकु, कमान्डर लक्ष्मी गुरुङसँग कुराकानी गऱ्यौँ। खास गरी हामीले एउटा कलाकारका रूपमा जनयुद्धमा भोगिएका सुखद पक्ष, दुःखद पक्ष, सप्ठ्यारा अप्ठ्याराहरू के थिए, त्यही विषयमा हामीले आज कुरा गर्न खोजेका हौँ। हाम्रो कुराकानी कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक, कमेन्ट र सेयर गरिदिनु होला।